सो हामीमध्ये कतिजनालाई पोलिटिक्समा इन्ट्रेस्ट छ? यति थोरै। युवाहरूलाई हामी भविष्य भन्छौँ र त्यो पोलिटिक्स भनेर डर्टी गेम जुन हामी बुझिरहेको हुन्छौँ, तर एउटा सिस्टम बनाउने नै पोलिटिक्सले हो। यो हामीलाई राम्रोसँग थाहा छ। र यो एजमा आइसकेर पोलिटिक्समा इन्ट्रेस्ट नहुनु कतिसम्मको न्यायोचित हुन्छ, आफै विचार गर्नुहोस् है। अलिकति पनि इन्ट्रेस्ट बढेन। सो अब हाम्रो नेक्स्ट सेसन चाहिँ युथ इन पोलिटिक्स हो। यसले चाहिँ थोरै भए पनि हजुरलाई पोलिटिक्सप्रतिको अलिकति इन्ट्रेस्ट जगाउन हेल्प गर्छ कि भन्ने मैले आशा लिएको छु। र यो चाहिँ हेल्प हजुरहरूले मलाई गरिदिनु पर्यो। हरेक टेबलबाट 3 जना कृपया उठिदिनुहोस् न, 3 जना। हामीले खासै धेरै नेटवर्किङ पनि गरेका छैनौँ। सो 3 जना, एउटा टेबलको 3 जना अर्को टेबलमा गएर सिफ्ट भएर एकअर्कासँग एक्सचेन्ज गरेर बस्नु पर्यो। मैले यहाँहरूलाई एकदमै रेस्पोन्सिबल युथ भन्ठानेको थिएँ, तर म गलत रहेछु है। नेटवर्किङ त गर्न खोज्नुपर्ने उमेर हो नि यो, हजुरहरू चाहनुहुन्न। साथी त आज भोलि पनि भेटिन्छ, पर्सि पनि भेटिन्छ, तर अहिले जुन साथी बनाइन्छ त्यो नयाँ मान्छेलाई चिन्ने, आफ्नो नेटवर्किङ बढाउने बेला नै यही हो है। म तपाईँलाई 3 मिनट्स टाइम दिन्छु, कृपया आफ्नो आफ्नो नजिकको सिटमा अथवा नयाँ साथीको सिटमा गएर बसिदिनुहोस् है। हेलो, अझै टाइम छ है, छिटो छिटो चेन्ज गर्नुहोस्। अब हाम्रो अब आउने टपिक युथ इन पोलिटिक्स रहेको छ र धेरै जसो यसमा इन्ट्रेस्ट छैन भनेर हात पनि उठाउनु भएन। तर किन छैन, केही त होला नि, जुन पोलिटिक्सको हजुरप्रति परेको नराम्रो इमेजहरू माइन्डमा पक्कै पनि होला होइन, हजुरले सुन्नुभएको देख्नुभएको कुराहरू। सो अहिलेको लागि हामीसँग युथ पोलिटिसियन्सहरू हामीसँग हुनुहुन्छ, सो उहाँहरूलाई के क्वेसन सोधेर ऱ्याक ऱ्याक पार्ने हो, मेन्टली प्रिपेयर भएर बस्नुहोस् है त। कतिजनाले सिट चेन्ज गर्नुभयो? हात त धेरैले उठाउनु भयो, साँच्चीकै गरे हो? ल अब आफ्नो लागि एकचोटि ताली बजाउनुहोस्। ल thank you everyone. अब भने प्यानल डिस्कसनको पालो परेको छ, जसको टपिक रहेको छ युथ इन पोलिटिक्स। र यो सेसनलाई मोडरेट गर्दै हुनुहुन्छ यस्तो युवाले, जो पर्सनली भन्नुपर्दा उहाँ एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो आदरणीय दाई, नेपाल युथ काउन्सिल कास्कीको उहाँ सल्लाहकारको रूपमा पनि हुनुहुन्छ, एकदमै डाइनामिक लिडर, युथ एक्टिभिस्ट, साथसाथै युथ अन्टरप्रेनर पनि हुनुहुन्छ। सो लेडिज एन्ड जेन्टलमेन, उहाँलाई स्वागत गरौँ जोरदार तालीको साथमा बलराम तिमिल्सिना। र यस सेसनलाई उहाँले मोडरेट गर्दै हुनुहुन्छ र प्यानलिस्टलाई पनि उहाँले आफैले नै बोलाउनु हुनेछ। सो यो सेसनलाई उहाँलाई हस्तान्तरण गर्दै म पनि एकैछिनको लागि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल युवा परिषद कास्कीका महासचिव बहिनीलाई। नमस्ते सबैजनालाई, गुड मर्निङ। म बलराम तिमिल्सिना, विशेष गरी लामो समय एउटा सामाजिक अभियन्ताको रूपमा मैले काम गरेँ र अहिले हेरालो नेटवर्क प्रणाली मार्फत सञ्चारकर्ममा पनि म आबद्ध छु र विशेष गरी एउटा युवा उद्यमशीलको रूपमा ग्रामीण पर्यटनको क्षेत्रमा पनि मैले काम गरिरहेको छु। र आज म गण्डकी प्रदेशका 200 जना भन्दा बढी जुझारु युवाहरूको साथमा युवा र राजनीति भन्ने विषयमा चारजना प्यानलिस्टहरूसँग छलफलमा जुट्नेछु। र अबको क्रममा म चारजना प्यानलिस्टहरूलाई आमन्त्रण गर्न चाहन्छु। विपिन आचार्य हुनुहुन्छ, नेकपाको युवा नेता हुनुहुन्छ। म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँलाई स्वागत गरौँ। त्यसै गरी महेश भण्डारी हुनुहुन्छ, साझा पार्टी गण्डकी प्रदेशको संयोजक र युवा उद्यमी पनि हुनुहुन्छ, उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी माधव बास्तोला हुनुहुन्छ, युवा नेता र युवा व्यवसायी हुनुहुन्छ, माधव बास्तोलाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नम्रता बराल हुनुहुन्छ, नेत्री हुनुहुन्छ र उहाँ पनि व्यवसायी हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
Hello, hello.
विशेष गरी नेपालको राजनीतिक परिवर्तनलाई हेर्ने हो भने, पछिल्लो 2007 साल पछिको परिवर्तनलाई मात्रै हेर्ने हो भने पनि राजनीतिक परिवर्तनमा युवाहरूको भूमिका मुख्य मात्रै रहेन, निर्णायक नै रह्यो। तर फेरि सरकार सञ्चालन गर्ने कुरामा र युवाहरूले अवसर प्राप्त गर्नुपर्ने कुराहरूमा जस्तो युवाहरूले राजनीतिमा योगदान गरे त्यस्तो तस्बिर हामीले देख्दैनौँ एकातिर। र अर्कोतिर हामीले फेर्ने सासदेखि हामी बस्ने बाससम्म र हामीले प्रयोग गर्ने नुनदेखि सुनसम्म कहीँ न कहीँ अप्रत्यक्ष होस् या प्रत्यक्ष रूपमा राजनीतिको प्रभाव छ। र यो सन्दर्भमा गण्डकी प्रदेशका 11 जिल्लाका 200 भन्दा बढी एउटा छनौट प्रक्रिया पार गरेर आउनुभएका जुझारु युवा साथीहरू हुनुहुन्छ। उहाँहरूको बिचमा आज हामी युवा र राजनीति भन्ने विषयमा छलफल गर्नेछौँ र यो हाम्रो छलफल 1 घन्टासम्म चल्नेछ र तपाईँहरूले पनि युवा नेताहरू हुनुहुन्छ हाम्रो बिचमा, उहाँहरूलाई प्रश्न गर्ने अवसर प्राप्त गर्नुहुनेछ। र अब चाहिँ म यो छलफललाई अगाडि बढाउन चाहन्छु। सुरुमा मेरो छेउमा हुनुहुन्छ माधव बास्तोला, नेकपाको युवा नेता पनि हुनुहुन्छ र नेकपा दुईटा पार्टी, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बनेर निर्माण भएको ठुलो पार्टी, सरकार सञ्चालन गरिरहेको पार्टी हो र नेकपाको पूर्ववत युवा सङ्गठन युवा सङ्घ नेपालको उपाध्यक्ष पनि हुनुहुन्थ्यो माधवजी। अब युवा र राजनीतिको विषयमा कुरा गरिराख्दाखेरि अब यो युवाहरू यो राजनीति भन्ने बित्तिकै जहिले पनि जालजेल षड्यन्त्र जस्तो, अब कहिलेकाहीँ चाहिँ अब यो निर्वाचनमा पनि नेताहरू निर्वाचन अगाडिसम्म चाहिँ भैँसी भकारोमै पुग्ने, कुनियोमा गएर धानै चुट्ने, अनि फेरि निर्वाचित भएर सिंहदरबारमा छिरिसके पछाडि, मन्त्री क्वार्टरहरूमा पुगिसके पछाडि एउटा समस्या लिएर जनता गयो भने पनि उहाँहरूलाई भेट्न नसकिने। यस्तो कुरामा युवाहरूलाई केन्द्रित गर्नुभन्दा बरु उहाँहरूलाई त उद्यमशीलता, विकास निर्माण, सृजनशीलतातिर केन्द्रित गर्दा नै राम्रो हुँदैन र माधवजी?
धन्यवाद। एकदम गहकिलो चोटिलो प्रश्न गर्नुभएको छ। यहाँलाई चाहिँ धन्यवाद पनि छ। सर्वप्रथम आयोजकले हामीलाई बोलाउने जुन अवसर दिनुभएको छ, गण्डकी प्रदेशका 200 जनाभन्दा बढी युवाहरूको बिचमा मैले अघि उहाँसँग पनि सोधेँ, तपाईँहरूले पार्टिसिपेन्ट कसरी सिलेक्सन गर्नुभएको छ, कुन कुन चाहिँ विधाबाट चाहिँ साथीहरू आउनुभएको छ, कस्तो इन्ट्रेस्टमा आउनुभएको छ, के छ उहाँहरूको कुरा भनेर मैले सोधेँ पनि। सोद्धाखेरि मैले अत्यन्तै सन्तोषजनक चाहिँ उत्तर पाएँ। विशेष गरिकन यो लेभलका जो साथीहरू तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँकै लेभलका साथीहरू, कतिपय साथीहरू यो देशमा केही गर्न सकिँदैन, बाहिर जानुपर्छ भनेर यति नै लेभलका साथीहरू अहिले कतिपय एम्बेसीहरूमा धाएका होलान्, फर्महरू चाहिँ भरेका होलान्, तर चाहिँ तपाईँहरू चाहिँ यही माटोमा यहीँ केही गर्नुपर्छ भनेर तपाईँहरू आउनुभएको छ। त्यसको लागि मेरो तर्फबाट र मेरो सङ्गठनको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। अर्को पनि मेरो अपेक्षा छ तपाईँहरूसँग, यो जुन आज यो युवा सम्मेलन छ प्रदेश स्तरको, यो प्रदेश स्तरको सम्मेलनले चाहिँ एउटा सन्देश दिनेछ। मैले सुने, हेलो, मैले सुने हिजो गण्डकी प्रदेशका मुख्यमन्त्री पनि यहाँ आउनुभयो, अरू मन्त्रीहरू पनि आउनुभयो, पार्टीका अरू नेताहरू पनि आउनुभयो होला, युवाहरू पनि आउनुभयो। अब हामी व्यवस्था चेन्ज गरेका छौँ, राजनीति चेन्ज गरेका छौँ। अनि अघि उहाँले भनेका प्रश्नहरू चोटिलो हामीसँग हाम्रो सामु यो अहिले मात्रै होइन, पहिला पनि थिए, अहिले पनि छ र भोलि पनि रहनेछ। भोलि हामी यहाँ हुँदाखेरि, तपाईँहरू यहाँ हुँदाखेरि, तपाईँको सन्तति यहाँ हुँदाखेरि पनि समाजको रूपान्तरण केही चेन्ज होला, तर चोटिला चाहिँ प्रश्नहरू त्यो अनुसारका रहनेछन्। तर मलाई यो कार्यक्रम सकिसकेपछि एउटा सन्देश जानेछ। के सन्देश जानेछ भने गण्डकी प्रदेशका 200 भन्दा बढी युवाहरू यहाँ रहनुभएको छ, उहाँहरूको एउटै सन्देश हुनेछ, हामी अब यही देशमा केही गर्छौँ, यही माटोमा केही गर्छौँ, यही धरतीमा केही गर्छौँ, विदेश जाँदैनौँ, यहीँ गर्छौँ भन्ने कुरा एउटा सन्देश हामीले गण्डकी प्रदेश र यो देशका सबै युवाहरूलाई दिनेछौँ। यो मलाई आशा छ, म अपेक्षा गरिरहेको छु। र मलाई खुसी पनि के लागेको छ भने टाइम नपाउँदा नपाउँदै पनि धेरै कामहरू छोडेर म तपाईँहरूको बिचमा आएको छु। र किनभने चाहिँ अबको यो प्रदेश कस्तो बनाउने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातमा रहन्छ। राजनीति अहिलेसम्म आइपुग्दा हामीले धेरै खालको राजनीतिहरू हेऱ्यौँ। राणा शासन पनि हामीले बेहोऱ्यौँ, पञ्चायती व्यवस्था पनि हामीले बेहोऱ्यौँ, अनि प्रजातान्त्रिक युग भनेर पनि बेहोऱ्यौँ। सँगसँगै अब यो सबै मूल राजनीतिको चाहिँ सामन्तवादी चाहिँ चुरो भनेको चाहिँ राज संस्था हो भनेर सशस्त्र युद्ध पनि हामीले चलायौँ। अनि फेरि शान्ति प्रक्रियामा पनि हामी आयौँ। अहिले फेरि जनताबाटै अनुमोदित भएर चाहिँ अहिले मेरै पार्टीको नेतृत्व अहिले चाहिँ दुई तिहाईका, झन्डै झन्डै दुई तिहाईका साथ अहिले चाहिँ नेतृत्वमा रहेको छ। स्वाभाविक रूपमा मतहरू माग्ने बेलामा, जाने बेलामा आफ्ना घोषणापत्रहरू भन्ने गरिन्छ, जनताको बिचमा लाने गरिन्छ, युवाहरूको बिचमा लाने गरिन्छ। सवाल के उठिरहेको छ भने उहाँले इङ्गित पनि गर्न खोजिरहनु भएको होला। अब अहिले युवाहरूलाई चाहिँ राजनीतिमा कसरी प्रयोग गर्ने अथवा यो शब्दलाई प्रयोग भन्दा कसरी परिचालन गर्ने, यसलाई शब्दलाई अलिकति सच्याउँ भने कसरी परिचालन गर्ने भन्ने विषयहरू चाहिँ अहिले उठिरहेका छन्। कसरी लिने, कसरी जाने, अनि साँच्चीकै रूपमा देशलाई झिकारेर, नेतालाई धिक्कारेर, पार्टीलाई धिक्कारेर मात्रै हुन्छ के? अनि हामीले भन्ने गर्छौँ सबै मूलनीतिहरूको नीति भनेको राजनीति। त्यसकारण चाहिँ राजनीतिलाई व्यवस्थित तरिकाले लान सकिएन भने हाम्रो देश सबैभन्दा पछाडि रहनेछ। अहिले पनि हामी तेस्रो विश्वको रूपमा हामी दहज भइरहेको अवस्था छ। यसमा अझ तपाईँहरू जस्ता युवाहरू, पायनियर युवाहरू, अब हाम्रो चाहिँ दृष्टिकोण, तपाईँहरूको आफ्नो दृष्टिकोण राखेर अनि यो मुलुकलाई, यो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ लानको लागि अहिले जरुरत छ। हामी पनि हाम्रो पार्टीभित्र, हाम्रो समाजभित्र हामीले नेतृत्व गरिरहेको ठाउँमा त्यो खालको दृष्टिकोण राखिरहेका छौँ। अब पञ्चायती व्यवस्थाको बेलामा हामी भूमिगत अवस्था पूर्णकालीन राजनीति पनि गऱ्यौँ, सशस्त्र युद्धको बेलामा पूर्णकालीन राजनीति पनि गऱ्यौँ। अहिले हामी पूर्णकालीन राजनीति होइन, व्यवसाय, व्यक्तिको क्षमता, परिवारको व्यवस्थापन, गाउँको विकास अनि सँगसँगै समाज, देश र राष्ट्रको विकास भनेर अगाडि बढ्ने एउटा ट्रेनबाट हामी अगाडि बढेका छौँ। अहिले राजनीतिको कोर्स पनि, व्यवस्थाको कोर्स पनि, हाम्रो शैली पनि, यी सबै कुराहरू चेन्ज भएर अगाडि बढेको छ। त्यसकारण युवाहरूलाई उद्यमशीलता, अहिले तपाईँले जुन उद्यमशीलताको कुरा निकालिरहनु भएको छ, यो उद्यमशीलता अझै महत्त्वपूर्ण कुरा छ। तपाईँले अहिलेको बजेट घाटा हेर्नुहुन्छ भने, अहिले देशको बजेटको कुरा गर्नुहुन्छ भने बजेट घाटा अत्यन्तै बढी छ। जति हामीले बजेट प्रक्षेपण गरेका छौँ त्यही अनुसारको व्यापार घाटा हामीसँग छ। यदि हामीले यहाँ उद्यमशीलता विकास गर्न सकेनौँ भने हामीले यो मुलुकलाई समृद्ध बनाउन सकिँदैनौँ भन्ने खालको चेतना अहिले युवाहरूको बिचमा छ। युवाहरूले त्यो खालको चाहिँ अगुवाई गर्नुभएको छ। त्यसकारण अहिले यो आयोजक संस्थालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र अब हामी यहाँ उपस्थित भएका सबै साथीहरूले, सबै युवाहरूले अब यहाँ केही गरौँ, केही न केही उत्पादन गरौँ भन्ने कुराले हामी अगाडि बढौँ भन्ने लाग्छ। र यो एज भनेको इनोभेसनको एज पनि हो, केही न केही गरौँ भन्ने खालको एज पनि हो। यसमा हामीले कसरी यसलाई परिचालन गर्ने, आफूले आफूलाई कसरी परिचालन गर्ने भन्ने कुरा पनि हामीले चाहिँ सोच्नुपर्छ।
जिन्दगीको मोडमा कहिले कोहीलाई के लाग्न सक्छ भने म त अहिले जम्मा 18 वर्षको त भएँ होला, म अहिले जम्मा 20 वर्षको त भएँ होला, तर समय लामो छैन साथीहरू, समय छोटो छ। छोटो समयमा हामीले धेरै काम गर्नु छ। विश्व धेरै अगाडि बढिसकेको छ, तर हामीले चाहिँ यही समाजमा यही रहेर हामीले अरू धेरै काम गर्नुपर्ने भएको हुनाले युवाहरूलाई उद्यमशीलता अनि उद्यमशीलता सँगसँगै यो समाजको चिन्तन गर्न सक्ने सोच विकास गर्ने र त्यही अनुसारको अनि विचार राजनीति सिलेक्सन गर्दै अगाडि जाने खालको जुन खालको चाहिँ एउटा द्वन्द्वात्मक चेत भएको चाहिँ युवाहरू उत्पादन गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ मलाई लागिरहेको छ।
माधवजीले विशेष गरी अब राजनीति मूलनीति, नीतिको पनि मूलनीति भएको कारणले युवाको चाहिँ त्यसमा भूमिका चाहिँ जरुरी छ र विशेष गरी अहिले परिवर्तित सन्दर्भमा उद्यमशीलता सँगसँगैको राजनीति अबको परिवेशमा त्यो सान्दर्भिक हो भन्ने खालको कुरा राख्नु भएको छ। म विपिनजीमा जान चाहन्छु। अब माधवजीले युवाको भूमिकालाई त प्रस्ट्याउनु भयो, तर यही कार्यक्रममा पनि मैले केही भाइ बहिनीहरूसँग बाहिर चिया खाने बेलामा अलिकति थोरै राजनीतिको विषयमा कुरा गरेको थिएँ। मैले के पाउँछु भने विशेष गरी अत्यन्त युवा अवस्थाका, जुझारु अवस्थाका, अहिले +2 र विशेष गरी विश्वविद्यालयको ब्याचलर लेभलको अध्ययन गरिरहेका भाइ बहिनीहरूमा एउटा सोच के छ भने राजनीति, politics is a dirty game, यो फोहोरी खेल हो, हामीले किन गर्ने भन्ने भावना चाहिँ मैले धेरै पाउँछु। यो त्यस्तै हो विपिनजी, यो हामीले राजनीतिको तलाउलाई त्यति धेरै फोहोर बनाएको, नयाँ युवाहरू आउनै नसक्ने हो कि यो बागमती जस्तै भइसक्यो हो कि फेवाताल जस्तो किनार किनारमा चाहिँ अलिअलि फोहोर, अलि केन्द्र बिचतिर गयो भने अझै पनि सफा छ भन्ने जस्तो हो? त्यसलाई चाहिँ अलिक प्रश्न पारिदिनु होला।
सर्वप्रथम आयोजक टोलीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले उठाएको प्रश्न जेन्युन छ। राजनीति बाहिरबाट हेर्दाखेरि कतिपय कुराहरूको विषयमा सामान्य तरिकाले आकलन गर्यो भने चाहिँ फोहोरै जस्तो लाग्छ, तर यसको अन्तर्यमा गएर हेऱ्यो भने चाहिँ यो फोहोर छैन। फोहोर छैन तथापि त्यसलाई फोहोर गराउने केही कुतत्त्वहरू फेरि लागि नै रहेका छन्। त्यसमा खबरदारी फेरि युवाले नै गर्नुपर्छ। अहिले कस्तो परिस्थिति बनेको छ भने युवाहरू पलायन हुने, पलायन भइसकेपछि अनटेस्टेड जस्ता किसिमका चाहिँ व्यक्तिहरू नेतृत्वमा आइपुग्ने, त्यो किसिमका व्यक्तिहरू नेतृत्वमा आइसकेपछि राजनीति नै गलत हो, राजनीतिप्रति युवाहरूको चासो नै नलिने, युवाहरूले चासो नै लिन हुन्न भन्ने जस्तो चिन्तन सोच विकास हुँदै गइरहेको छ। यसले हाम्रो समाजलाई, हाम्रो युवा अवस्थालाई, हामी युवालाई कतातिर लैजाँदैछ, यसमा गम्भीर हुन जरुरी छ। किन गम्भीर हुन जरुरी छ भन्दाखेरि हामी सचेत, सक्षम र केही गर्छौँ भन्ने युवाहरूले नै आजको राजनीतिलाई सफा गर्ने प्रण गरेनौँ भने जति नै सुकै ठुला कुरा हामी बाहिर बसेर गरे पनि भित्री अन्तर्यमा चाहिँ राजनीति सफा हुन सक्दैन। पार्टी सञ्चालन, सत्ता, अहिले भइरहेका तपाईँहरूले देखिरहनुभएका राजनीतिक व्यवस्थाहरू यो चाहिँ दिगो पनि बन्न सक्दैन। फेरि दिगो पनि बन्न नसक्ने भएको हुनाले चाहिँ तपाईँहरू लाग्नुपर्छ। आफ्नो ठाउँबाट मात्रै होइन, आफ्नो ठाउँबाट मात्र नभइकन आफूले जुन समाजमा बसिन्छ, जुन विद्यालयमा, विश्वविद्यालयमा अध्ययन गरिन्छ, त्यहाँबाट आफू लाग्नुपर्छ। मलाई के लाग्छ भन्दाखेरि मैले यस बारेमा एउटा माओको भनाइ पनि सम्झने गरेको छु। माओको भनाइ छ कि जसले अध्ययन अनुसन्धान गर्दैन उसलाई बोल्ने अनुमति छैन भन्ने भनाइ छ। त्यो भनाइले चिनिया क्रान्तिलाई सफल पार्यो। हामी अहिले कस्तो छौँ भन्दाखेरि राजनीतिको बाहिरी, अघि नै मैले भने, राजनीतिको बाहिरी सतह हामी सतही रूपमा व्याख्या गरेकोलाई बुझ्छौँ, त्यसैको आधारमा हामी दृष्टिकोण बनाउँछौँ र योजना बनाएर अनि हामी आलोचनाको तीर ठड्याउँछौँ। त्यसले के यो राजनीति सफा हुन्छ? म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरू आफै सचेत हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तपाईँहरूले आफै अध्ययन गर्नुभएको छ। अध्ययन गर्नुभएको छैन भने राजनीतिक व्यवस्थाहरू, विचारका ठुला ठुला बहसहरू तपाईँहरूले गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ। पहिलो कुरो हामी अध्ययन गर्दैनौँ।
हामी अध्ययन गर्छौँ, निरपेक्ष अध्ययन गर्छौँ, हामी हाम्रा पुस्तकमा भएका कुराहरू अध्ययन गर्छौँ र हामी हाम्रो व्यवस्थासँग त्यसलाई तुलना र दाज्न खोज्छौँ। त्यसले के हामीले त्यहाँ भएको कुरा भेट्टाउन सक्छौँ? यो गहन विषय छ। कस्तो छ भन्दाखेरि हामी अहिले पनि हाम्रो देश यो नेपाल हो, हामी नेपालवाद खोज्दैनौँ कि युरोप अमेरिकाका सिस्टमहरू पढ्छौँ र त्यसलाई यहाँ लागू गर्न खोज्छौँ, त्यसलाई यहाँ खोज्छौँ। त्यो विचार व्यवस्था यहाँ के प्राप्त गर्न सकिन्छ, त्यसले के यहाँ हाम्रो देशको विकास गर्न सकिरहेको छ, त्यसले हाम्रो देशको राजनीतिलाई सफा गर्न सकिरहेको छ छैन? हामीले यो पनि बुझ्नुपर्छ फेरि युवाहरूले, त्यो मात्रै होइन के हाम्रो देशमा शिक्षाको ज्योति अथवा हाम्रो देशमा त्यस्ता किसिमका चाहिँ महामानवहरू अथवा त्यस्ता विचारका चाहिँ दार्शनिकहरू के जन्मिएनन् अथवा हामीले चाहिँ त्यसको चाहिँ उदयमान गराउन सकिएन अथवा त्यसको पदारोपण भएन भनेर हेर्न जरुरी छ। मैले यो विषयमा मैले हिजो पनि हेरेको थिएँ। हेर्दाखेरि हाम्रोमा सबैभन्दा धेरै अध्ययनशील अथवा सबैभन्दा धेरै यो व्यवस्थालाई चाहिँ मिलाउनुपर्छ भनेर चाहिँ भनेको हेर्दाखेरि गौतम बुद्ध नै भेटिन्छ होइन। विश्वमा नेपालको अहिलेसम्मको चाहिँ दार्शनिक एउटा चाहिँ वैचारिक व्यक्तित्व अथवा सबै कुराले भन्ने हो भने गौतम बुद्ध मात्रै छन् होइन। त्यो मात्रै हुन त अरू पनि छन्। हामीले यो विषयमा पनि अध्ययन गर्न जरुरी छ। सँगसँगै म अर्को कुरा यहाँ के जोड्न चाहन्छु भन्दाखेरि हामी युवाहरूले साहस गर्नैपर्छ, आँट गर्नैपर्छ यो राजनीतिलाई सफा गर्न। तपाईँहरूले अध्ययन गर्नुभएको छ, 1903मा चाहिँ कोतपर्व गरेर जङ्गबहादुरले शासन व्यवस्था हत्या, त्यति बेला जम्मा उनी 29 वर्षको थिए। कार्ल मार्क्सले घोषणापत्र जारी गर्दाखेरि उनी 30 वर्षभित्रकै थिए, उनले 21-22 वर्षमा PhD गरेका थिए, डाक्टर गरिसकेका थिए। के हाम्रो युवा पुस्ताले अहिले त्यो गरेको छ? राजनीति सफा कसरी हुन्छ, के गरेर हुन्छ भन्ने विषयमा हामीले त्यसरी गहिराइमा पुगेर अध्ययन गरेका छौँ। मलाई लाग्छ हामी गहिराइभन्दा छिपछिपे तरिकाले अध्ययन गरेका छौँ। त्यस कारणले गर्दाखेरि आज फेवातालको कुरा गर्नुभयो, बागमतीको कुरा गर्नुभयो, छेउछेउमा हामी नुहाउँछौँ अथवा छेउछेउमा पुग्छौँ र थोरै सफा देख्यौँ भने समग्रतामै यो सफा छ कि भन्छौँ। हामीले त्यो एउटै कुरालाई लिएर सबै कुराको व्याख्या गर्दा सोलो डोलो नमिलेको हो कि जस्तो मलाई लाग्छ। अब हामी चाहिँ त्यो विषयमा आफूले अध्ययन गरेका विषयहरू, अध्ययन गर्न पर्ने विषयहरूलाई खोज अनुसन्धान अध्ययन गर्न चाहिँ गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस्, धन्यवाद विपिनजी। युवाहरू राजनीतिमा आउनको निम्ति एउटा विचार निर्माण र अध्ययनको जरुरी छ भन्ने खालको कुरा चाहिँ उहाँले जोड्नु भएको छ। र म महेश भण्डारीजीमा जान चाहन्छु। उहाँ साझा पार्टीको गण्डकी प्रदेशको संयोजक पनि हुनुहुन्छ। नेपाली राजनीतिको बगैँचामा एउटा नयाँ फुलको रूपमा उहाँहरू आउनुभएको छ। राजनीतिको तलाउ फोहोर छ, डर्टी गेम हो, त्यहाँ जान सकिँदैन भन्ने कुरा चलिराख्दा महेशजीहरू त्यहाँ गएर कमलको फुल बनेर चाहिँ फुल्न सक्नुहुन्छ कि फेरि जलकुम्भी नै हुने हो? कसरी चाहिँ अब यो साझा पार्टीले यो सबै राजनीतिक समस्याहरूलाई चिर्ने गरी, किन विकल्पको रूपमा आएको हुनाले र सँगसँगै त्यसमा युवाको सहभागितालाई चाहिँ कसरी योजना गर्नुभएको छ?
धन्यवाद। यहाँहरू सम्पूर्ण गण्डकी प्रदेशको विभिन्न जिल्लाबाट आउनुभएका युवा साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी साझा पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। उहाँको प्रश्न लगभग हामी तीनजना प्यानलिस्टलाई एउटै प्रश्नको प्रक्षेपण उहाँले गर्नुभयो र दुईजना मेरो देब्रे साइडमा बस्नुभएका साथीहरूले चाहिँ केही कुराहरू बताउनु भयो। उहाँहरूले बताएको कुरालाई म दोहोऱ्याउन चाहन्न। केही मेरा केही नोट अफ डिसेन्टहरू छन्, छुट्टै किसिमका केही एनालाइसिस छन्, तिनलाई म एकदमै छोटो समयमा यहाँहरूले बुझ्ने भाषामा चाहिँ अभिव्यक्त गर्न चाहन्छु। जस्तो कि पोलिटिक्सलाई डर्टी गेम भनेर वर्षौँदेखि राजनीति गरिरहेका, स्पष्ट रूपमा उल्लेख गर्दा काङ्ग्रेस र कम्युनिस्टहरूले नै राजनीति जस्तो मूल नीतिलाई फोहोर नीति, फोहोरी खेल उहाँहरूले बनाउनु भयो। यसको दोष, यसको कारक भनेको उहाँहरू नै हो। जो व्यक्ति जुन पेसामा छ त्यो व्यक्तिले त्यो क्षेत्रलाई नै फोहोर क्षेत्रको रूपमा बनाइरहँदा के हेरेर बस्नुभयो? उहाँहरूले किन सफा गर्नु भएन? पार्टी गलत हुन सक्छ, सिद्धान्त कहिलेकाहीँ फरक हुन सक्छ, तर राजनीति गर्नेहरू सम्पूर्ण गलत हुन् र राजनीति भनेकै फोहोर कर्म हो भनेर त्यो किसिमको एउटा मानसिकता, त्यो किसिमको अर्थ, त्यो किसिमको मान्यता स्थापित भइसक्दा पनि उहाँहरूले टुलुटुलु हेरेर बस्नुभएको छ, त्यसलाई सच्याउन सक्नु भएको छैन। तर दुःखको कुरा, उहाँहरू नै सत्तामा हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ युवाहरू पलायन भए भन्नुहुन्छ। एउटा पत्रकारलाई उहाँहरूकै मेयरले अनुहारमा लोपरिरहनु भएको छ। अब त्यो पत्रकार त्यो जिल्लामा बसेर पत्रकारिता गर्ला कि छोडेर राजधानी जाला कि विदेश जाला? यसको उत्तर उहाँहरूसँग हुनुपर्छ कि पर्दैन? डोजरै चलाउन नसक्ने, साइकल चलाउने वा मोटरसाइकल चलाउने मेयरले डोजर चलाउने अनुमति कसले दियो? बोलाउनु भयो मेयर साहबलाई, कार्यकर्ताहरूले डोजरमा, अग्लो डोजरमा उहाँहरूलाई राख्नुभयो, माला लगाउनु भयो र डोजर चला भन्नुभयो। कार्यकर्ताले भनेपछि मेयर साहबले पनि चलाइदिनु भयो। पत्रकार चार पाँचजना पत्रकारहरू भिरबाट लड्नुभयो। ती पत्रकारहरूले राजनीतिलाई सफा छ, सफा हो राजनीति भनेको, नेताहरू भनेका राम्रा व्यक्तिहरू हुन्, सङ्घर्ष गरेका व्यक्तिहरू हुन्, भोलि देशलाई चाहिँ राम्रो गरेर जान्छन्, सुसंस्कृत बनाउँछन्, देशलाई विकास गर्छन् र समृद्धितर्फ लान्छन् भनेर त्यो पत्रकारले, त्यो सञ्चारकर्मीले ती नेताप्रति, ती राजनीतिक दलका नेताहरूप्रति र राजनीतिक दलहरूप्रति उसको दृष्टिकोण, उसको भावना, उसको चाहिँ सेन्टिमेन्ट कस्तो होला? र पत्रकारहरूले सञ्चारकर्मीमै त्यो किसिमको भावना आइसकेपछि उसले सम्प्रेषण गर्ने, उसले प्रवाह गर्ने सूचनामा, उसले लिने अन्तर्वार्तामा कस्तो किसिमको तथ्य, कस्तो किसिमको बहस त्यहाँनिर पैदा होला? पानी मोथेर घिउ निस्कन्छ, मोही मोत्नु पर्यो नि। त्यही भएर सत्तामा जानको निम्ति दही निस्कन्छ। सत्तामा जानको निम्ति जति पनि उहाँहरूले सङ्घर्ष गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ, हिँड्नुभएको छ, व्यवस्था परिवर्तनको लागि मात्रै उहाँहरूले त्यसलाई चाहिँ आफ्नो उपलब्धि मान्नुहुन्छ। तर अवस्था परिवर्तनको लागि उहाँहरूले कस्तो किसिमको कदम चलाउनु भयो भन्ने कुराले नै राजनीति फोहोर राजनीति भएको, राजनीति चाहिँ फोहोरी गेम भएको, डर्टी गेम भएको भनेर मान्छेहरू बुझ्न, राजनीतिमा लागेका पनि र नलागेका पनि बुझ्नुपर्ने यस्तो किसिमको बाध्यता आएको छ। तर राजनीति, politics is not a dirty game। हाम्रो युवा नेता अब्दुस मियाले भन्नुहुन्छ, it's a new sexy भन्नुहुन्छ। यो एउटा नयाँ अल्टरनेटिभ सोच हो। पोलिटिक्समा चाहिँ अब यसलाई चाहिँ फोहोर खेल होइन कि एउटा सफा खेलको रूपमा, सफा एउटा स्वच्छ एउटा प्रतिस्पर्धाको रूपमा, एउटा राम्रो कर्मको रूपमा, सुकर्मको रूपमा अगाडि बढाउनको निम्ति पुराना दलहरू पनि सच्चिनु जरुरी छ र हामीहरू सबै पनि कम्मर कस्नु जरुरी छ। यदि उहाँहरूले राम्रो काम गरिदिएको भए, राजनीतिलाई सुसंस्कृत गरिदिएको भए, राम्रो किसिमको एउटा म्यासेज दिएको भएदेखि त्यसलाई प्रयोगात्मक रूपमा, शाब्दिक रूपमा मात्रै होइन, व्यवहारगत रूपमा, व्यवहारिक रूपमा त्यसलाई प्रमाणित गरिदिएको भए नयाँ दलको आवश्यकता थिएन, साझा पार्टीको आवश्यकता थिएन। विभिन्न पेसा व्यवसायमा आबद्ध भइरहेका, कलम चलाइरहेका, विभिन्न किसिमको पेसाले आफ्नो किसिमको कर्म चलाइरहेका व्यक्तिहरूले त्यो कर्म छोडेर फेरि राजनीतिक दिशामा, राजनीतिक एउटा मञ्चमा सिपाही बनेर अगाडि आउनुपर्ने स्थिति थिएन। र अझै पनि भन्छु, उहाँहरूले आफ्नो पार्टीलाई सच्याउनुहोस्। पार्टीमा उल्लेखनीय धेरै परिवर्तनहरू गर्न जरुरी छ। युवाहरूको अगाडि आएर युवाहरूले देश विकास गर्छन्, युवाहरूको पक्षमा हाम्रो पार्टी छ त भन्नुहुन्छ, तर उहाँको केन्द्रीय समितिमा कतिजना युवाहरू हुनुहुन्छ? 40 वर्ष मुन्तिरका युवाहरूको कति कति ठुलो सङ्ख्या छ, छ कि छैन? होइन? विद्यार्थीहरू शिक्षालयहरूमा राजनीति गर्नु आवश्यक छ कि छैन? सोभियोको चुनाव हुनुपर्ने आवश्यक छ कि छैन? कर्मचारीहरूको सङ्गठन बनाउन जरुरी छ कि छैन? आज 2/3 बहुमतको सरकार छ। केपी ओलीको मनमा एउटा देशलाई समृद्ध बनाउने, नेपालीलाई खुसी बनाउने इच्छा हुँदाहुँदै पनि उहाँले किन पर्फर्मेन्स गर्न सक्नु भएको छैन? त्यहाँ विद्यार्थीले रोकेको छ कि कर्मचारीले रोकेको छ कि आफूले के के कति कुकर्महरू गरियो, हिजो सङ्गठन बलियो बनाउनको निम्ति के कस्तो किसिमको हत्कण्डा अपनाइयो, ती हत्कण्डाहरूमा, ती प्रयासहरूमा, ती प्रस्तुतिहरूमा कमी कमजोरी भएका हुन सक्छन्। त्यसलाई सच्याएर अहिले उहाँहरू सत्तामा हुनुहुन्छ। उहाँहरूले बोल्नु भनेको, हामीले बोल्नु भनेको बोली मात्रै हो। उहाँहरूले बोल्नु भनेको, उहाँहरूको पार्टीले बोल्नु भनेको कानुन हो, उहाँहरूले लागू गर्न सक्नुहुन्छ। त्यही भएर युवाहरूमा केन्द्रित नेतृत्वको विकास आफ्नै पार्टीभित्र र युवाहरूमा लक्षित विभिन्न किसिमको नीति तथा कार्यक्रमहरू सरकार मार्फत चाहिँ प्रवाह गर्नुभयो भने मलाई लाग्छ यही सरकारले, केपी ओलीको नेतृत्वमा रहेको सरकारले नै यो राजनीति फोहोर राजनीति होइन, यो राजनीति त राम्रो राजनीति रहेछ, सुन्दर चिज रहेछ, गर्न सकिँदो रहेछ भन्ने किसिमको प्रमाणित हुन सक्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। तर गर्ने नगर्ने उहाँहरूकै कुरा हो। हस्, धन्यवाद।
धन्यवाद महेशजी। विशेष गरी अहिलेसम्म राजनीतिको मूलधारमा रहेका राजनीतिक दलहरू यो राजनीतिलाई फोहोर बनाउन जिम्मेवार हुनुहुन्छ भन्ने खालको विषय पनि महेशजीले जोड्नुभयो। र सरकार सञ्चालन गरिरहेको दल नेकपाका दुईजना जुझारु युवा नेता हामीसँग यही मञ्चमै हुनुहुन्छ। पछाडि म उहाँहरूसँग यो विषयमा आउनेछु। र विशेष गरी अहिलेसम्म राजनीतिमा समस्या छ, फोहोर छ भन्ने हामी धेरैलाई थाहा छ। र एउटा छलफलको विषय अब त्यसलाई त्यो फोहोर पोखरीलाई कसरी सफा बनाउने भन्ने पनि हो। अब सफा गर्न कोही हाम त्यो पोखरीमा हाम नफालेसम्म त फेरि त्यो सफा पनि हुँदैन होला, किनभने यो फोहोर छ भन्ने। अनि हाम्रो बानी पनि के हुन्छ भने जहाँनिर फोहोर देख्छौँ, बाटोमा हिँड्दै गर्दा नि फोहोरको थुप्रो देख्यो भने आफ्नो ठाउँमा आफ्नो गोजीमा भएको फोहोर पनि त्यहीँ फालेर जान्छौँ हामी। तर कसैले सुरु त गर्नु पऱ्यो नि त्यो सफा गर्न, होइन? त्यो विषयमा पनि हामी केन्द्रित हुनेछौँ। र अब म चाहिँ हाम्रो महिला नेत्री हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। र युवा भन्ने बित्तिकै एउटा बुझाइ के छ भने पुरुषहरू मात्रै कता कता, सबैमा त्यो नहोला, तर पुरुषहरू मात्रै युवा हुन् कि भन्ने खालको एउटा हाम्रो सोच हाम्रो दिमागमा जन्मिन्छ, किनभने हामी त्यही सोचलाई बोकेर हुर्केको कारणले पनि होला। युवा नेता भनेको महिला पनि हुन्, महिला नेत्री पनि हुन् अवश्य, र उहाँ व्यवसायी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ म अलिक थोरै फरक खालको प्रश्न पनि गर्छु र सँगसँगै युवाले महिलाले नै किन राजनीति गर्नु पर्यो भन्ने प्रश्न एउटा प्रश्न, र सँगै युवाले राजनीति गरिराख्नुपर्छ भन्दा, राजनीतिलाई उसको मूल कर्म बनाइराख्नुपर्छ भन्दा उसको व्यक्तिगत जीवन, उसको पारिवारिक जीवन, किनभने फेरि बाँच्नको लागि पनि हामीले केही आम्दानी पनि गर्नु पर्यो, परिवार पनि चलाउनु पर्यो, व्यवसाय पनि गर्नु पर्यो। त्यो दुईटा बिचको सन्तुलन, आफ्नो व्यक्तिगत जीवन र राजनीतिक जीवन बिचको सन्तुलन मिलाउन कतिको गाह्रो छ, कतिको चुनौतीपूर्ण छ, एउटा त्यो प्रश्न पनि मेरो नम्रताजीलाई। र अर्को, यो युवाले महिलाले नै राजनीति गर्नुपर्ने कारण चाहिँ के हो?
सर्वप्रथम धन्यवाद, आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। यति ठुलो फोरममा मलाई निम्त्याउनु भएको छ र यहाँहरू सबैलाई कास्कीको बसाइ सुखद रहोस् भनेर म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँहरूको यो कास्की बसाइ एउटा फेथफुल रहोस् भनेर पनि कामना गर्दछु। धेरै कुराहरू आएका छन्, मभन्दा अगाडि बोल्ने वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। किन राजनीतिमा युवाहरू आउनुपर्छ र मलाई सोधेको क्वेसन के छ भने युवामा पनि किन महिला नै राजनीतिमा आएर के हुन्छ त, किन आउनु पर्यो भन्ने कुराहरू छ। म त्यसको लागि सठिकमा भन्न चाहन्छु। सर्वप्रथम के छ भनेदेखि कुनै पनि कुरालाई जान्नको लागि, बुझ्नको लागि आफू पुग्यो भने सजिलो हुन्छ। र अहिलेसम्म के छ, यहाँ भन्नुभयो नि महिला युवा भन्ने बित्तिकै पुरुषहरू मात्रै आउँछ, महिलाको त महिलाहरू युवै हुँदैनन् भने जस्तो एउटा जेन्डर बायस जस्तो छ। यो कसरी आयो त, यो जेन्डर बायस किन भइराखेको छ भन्दाखेरि हाम्रो कल्चर नै त्यस्तै छ। ट्रेडिसनल रूपमै जाँदाखेरि महिला भनेका चाहिँ नगण्य पात्र हुन् भन्ने एउटा सोच विकास भइराखेको छ र त्यो सोचलाई चिर्नको लागि पनि महिलाहरू राजनीतिमा आउनुपर्छ। म यहाँ देखिरहेको छु विशेष गरी धेरै बहिनीहरू हुनुहुन्छ। म उहाँहरूलाई आफ्नो पनि रिक्वेस्ट गर्न चाहन्छु, जबसम्म हामी आफै नीति निर्माण तहमा पुग्दैनौँ तबसम्म हाम्रा व्यथाहरू कसैले पनि लेखिदिँदैनन्। र आजसम्म कुनै पनि होइन पुरुषले महिलाको फिलिङ्सहरूलाई बुझ्न सकिरहेको छैन र महिलाले नै महिलाको फिलिङ्सहरूलाई बुझ्ने भएको हुनाले पनि महिलाहरू राजनीतिमा आउनुपर्छ। नीति नियममा नआइकन चाहिँ तपाईँ हाम्रा मुद्दाहरू समाजले जसरी अहिले पछि पारिराखेको छ त्यसरी नै सधैँ पछि परिरहेको हुन्छ। अब भन्न त भनिन्छ नि त, फेरि 33% कुरा भनेर तपाईँहरूले फेरि अहिले मलाई क्वेसन सोध्न सक्नुहुन्छ। 33% महिलाहरू भनेर संविधानले अब हामीलाई दिएको छ, तर पनि व्यवहारमा हेरौँ त के 33% छौँ त हामी? अहिले गएको इलेक्सनमा के 33% हामी आयौँ त? धेरै कुराहरू छन्। त्यही भएर पनि अब म यो चाहन्छु कि सुरुवातबाट नै तपाईँहरूले एउटा राजनीतिलाई पेसा पनि यहाँ उहाँले पनि सोध्नु भएको छ, पेसामा फेरि राजनीतिलाई पेसा बनाउँछु भनेर चाहिँ तपाईँहरू नसोच्नुहोस्। राजनीति पेसा होइन, राजनीति विशुद्ध सेवाको भावना हो र राजनीति गर्नको लागि तपाईँहरूले अल्टरनेटिभ पेसा लिनै नै पर्ने हुन्छ। किन तपाईँले देखिराख्नु भएको छ राजनीति पैसा बिना राजनीति हुँदा पनि हुँदैन। अहिले त राजनीति सबै कुराहरूमा होइन एउटा महँगो भइसक्यो। सुरु सुरुका दिनहरूमा राजनीति सेवा अनि तपाईँहरूलाई एउटा मान्छेले प्रभाव पार्यो भने त्यो मान्छेले पोलिसी लेभलमा पुग्न सक्थ्यो, ऊ इलेक्टेड हुन सक्थ्यो। अब समाज त्यस्तो रहेन। विगतका इलेक्सनहरूले हामीले के पनि सिक्न जरुरी छ भने राजनीति भन्ने बित्तिकै त्यो अर्थसँग जोडिएको पनि हुँदो रहेछ र अर्थ भएन भने कतिपय साथीहरू यस्तो पनि हुनुहुन्छ कि उहाँसित क्यापेसिटी छ तर पनि उहाँसँग चाहिँ अब आर्थिक पाटो कमजोर छ भन्यो भने उहाँहरूलाई फेरि राजनीतिमा जान पनि अप्ठ्यारो हुन्छ। त्यही भएर म तपाईँहरूलाई के पनि चाहन्छु भने राजनीति तपाईँहरूले गर्नु नै पर्छ, आउनुपर्छ। त्यसको साथसाथै उद्यमशीलतालाई पनि तपाईँहरूले जोडेर लानुभयो भने समग्र रूपमा तपाईँहरू के हुनु सक्नुहुन्छ त भन्दा आउन सकिन्छ। म आफै पनि राजनीति म सेवाभावले हो, मेरो आफ्नो कर्मथलो भनेको म पेसाले उद्योगी महिला हुँ। किन भन्यो भने जब कुनै पेसा हुँदैन राजनीतिमा गएर के गर्ने? करप्सन गर्न त हामी राजनीतिमा जाने होइन। अहिले देखिराख्नु भएको जताततै भ्रष्टाचार, यो खायो त्यो खायो यति भयो भन्ने कुराहरू छ, त्यो किन भइराखेको छ त भन्दाखेरि राजनीतिसँग त्यहाँ चाहिँ उहाँहरूले के जोड्नु भएन, आफ्नो पेसालाई जोड्नु भएन, राजनीतिलाई नै आफ्नो पेसा बनाउनु भयो। त्यो भएपछि जहाँ पनि समाजमा आफूलाई इस्ट्याब्लिस गर्नलाई पैसा चाहिन्छ, त्यही भएर करप्सन हुने हुन्छ। त्यही भएर म यो चाहन्छु कि राजनीतिको सँगसँगै पेसालाई जोडेर गयो भने त्यो मान्छेले कहिले पनि करप्सन गर्दैन र उसले आफ्नो पुरा इफोर्ट चाहिँ सोसाइटीमा लगाउन सक्छ। त्यही भएर तपाईँहरू सबैलाई मेरो अन्तरबाट नै म त्यो सुझाव दिन चाहन्छु, कहिले पनि राजनीतिलाई पेसा नबनाउनुहोस्, राजनीति सँगसँगै पेसालाई जोडेर एउटा सफल उद्यमी र सफल राजनीतिज्ञ बन्नुहोस्। र अर्को यहाँ अलिकति राजनीतिलाई फोहोरी खेल भन्ने कुरामा महेशजीले अलिकति भन्नुभएको कुरामा मलाई अलिकति चित्त दुखाइ पनि छ। हुन त यो फोरम चाहिँ यो हामी चाहिँ आफैमा डिबेट गर्नको लागि आएको होइन। किन डिबेट गर्नु हुँदैन भन्यो भने तपाईँहरू त राजनीति गर्नलाई आउँदै हुनुहुन्छ अथवा नयाँ सोच लिएर आउनु हुनुहुन्छ। फेरि हामी यहाँ भएका चारजना पनि आफै आफै डिबेट गऱ्यौँ भने त तपाईँहरूलाई निराशा पनि पुरा होइन पैदा हुनसक्छ। त्यसलाई म निराशा क्रिएट गर्न चाहन्न। यति मात्रै भन्न चाहन्छु कि नेपाली कङ्ग्रेसले होइन इतिहास हेर्नुभयो भने प्रत्येक परिवर्तनमा नेपाली कङ्ग्रेसले आफ्नो रोल खेलिरहेको छ। यदि प्रजातन्त्रको लागि उसले यो सबै नगरिदिएको भए, आफ्नो रोल खेल्न नसकेको भए, डर्टी गेम नै बनाएर राखेको भए तपाईँ हामीहरू यो स्वतन्त्र भएर आज यो फोरममा यहाँ चाहिँ हुने थिएन होला। त्यही भएको भएर पनि अलिकति हामीले यहाँ मेरो साथीहरूलाई के अनुरोध गर्न पनि चाहन्छु भनेदेखि कमसेकम हामी अहिले चारजनाले त तपाईँहरू यहाँ भएको यो युवा साथीहरूलाई एउटा म्यासेज दिउँ न त, किन हामी आफैमा द्वन्द्व देखाउने, एउटा पोजिटिभ भाइब्रेसन जाओस् तपाईँहरूलाई भन्नको खातिर पनि मैले उहाँहरूलाई अब आइन्दा होइन अबका अभिव्यक्तिहरूमा एउटा पोजिटिभ भाइब्रेसनले हामी अगाडि बढौँ भन्ने पनि अनुरोध गर्न चाहेँ। हस्, अनि पछि फेरि पुनः म जोडिन्छु। धन्यवाद।
धन्यवाद नम्रताजीलाई। उहाँले विशेष गरी राजनीतिको एउटा मूल समस्या भ्रष्टाचार पनि हो। राजनीति भ्रष्टीकरण भयो भन्ने चिन्ता अथवा यो छलफलको महत्त्वपूर्ण विषय हो। अहिले हाम्रो देशमा युवाले राजनीति गर्नुपर्छ र सँगसँगै उद्यमशीलतालाई पनि अगाडि बढाउन सकियो भने राजनीतिको जे जति फोहोर हो त्यसलाई पखाल्न सकिन्छ भन्ने खालको निष्कर्ष नै भनौँ हामी त्यहाँनिर पुगेका छौँ। यो भनिराख्दा अब अहिले नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूबाट सायदै विशेष गरी अब हामीहरू सबै राजनीतिक पार्टीहरू हेर्दा उहाँहरू एउटा राजनीतिक सङ्घर्षबाट खारिएर एउटा राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुगेर त्यहाँ गएर पनि आफूलाई परीक्षण गरिसक्नु भएको छ। उहाँहरूसँग अपेक्षा गर्ने त्यति धेरै कुरा छ जस्तो मलाई लाग्दैन। यो हाम्रो देशको राजनीतिक परिवर्तनलाई हेऱ्यो भने विशेष गरी पछिल्लो राजनीतिक परिवर्तन 62-63 को जनआन्दोलन पछाडि दुईवटा संविधान सभाको निर्वाचन भएर संविधान निर्माण गरेर अहिले 3 तहको निर्वाचन गरेर देश एउटा चरणमा पुगेको छ। त्यहाँसम्म पुर्याउन अहिलेको राजनीतिक नेतृत्वले जे जति गर्यो, अब हामीले आश गर्ने भनेको युवाहरूसँगै हो। र अस्ति सायद अन्तिम हप्ता मात्रै डेनमार्कमा भएको निर्वाचनमा एकजना महिला नेत्री, 41 वर्षको महिला नेत्री, उहाँ चाहिँ मेट फ्रेडरिक्सन, 41 वर्षको हुनुहुँदो रहेछ, उहाँ प्रधानमन्त्री हुनुभयो त्यहाँको। यो भनिराख्दा हाम्रो नेपालका 7वटा प्रदेशको सरकार, मन्त्रीहरू, त्यहाँको मन्त्रीहरू, मुख्यमन्त्री, हाम्रो सङ्घीय सरकारका मन्त्रीहरू, संसदै भनौँ, त्यहाँ हेर्दा युवाको अनुहार बिरलै देख्न पाइन्छ। यो कहाँनिर चाहिँ ग्याप हो? यो नेतृत्वले युवालाई पार्टीको नेतृत्वले माथि जानै नदिएको हो कि अथवा स्वयं युवा नेतृत्व त्यसका निम्ति तयार नभएको हो? नेतृत्व पनि एउटा पार्टीको नेतासँग नजिक भयो भने म छिटो नेता बन्न सक्छु भन्नेतिर पो लागेको हो कि यो देशले हाम्रो संविधानले भने जस्तो 18देखि 40 वर्षभित्रको प्रधानमन्त्री कहिले पाउला माधवजी?
धन्यवाद तपाईँलाई। हामीले अहिले तपाईँले भनेको कुरा नै खोजिरहेछौँ, पाइरहेको छैनौँ। अघि विपिनजीले धेरै कुराहरू उठाउनु भएको छ। कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो चाहिँ तयार गर्दाखेरि उहाँ कति वर्षको हुनुहुन्थ्यो, पिएचडी गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो? अहिले नै तपाईँ हामीले हेर्दाखेरि नेपालकै कुरा गर्दाखेरि बीपी कोइरालाले राजनीति गर्दाखेरि नेपालको नेतृत्व गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो? मदन भण्डारीले राजनीति गर्दाखेरि एउटा विचार जनताको बहुदलीय जनवाद भन्ने प्रतिपादन गर्नुभयो। आज त्यही विचार अनुसार अहिले हामीले मुलुक अगाडि बढाएको छौँ। उहाँ कति वर्षको हुनुहुन्थ्यो? अनि त्यस्तै अहिलेका प्रधानमन्त्रीहरू, अहिलेका नेताहरू अहिले कति वर्ष हुनुहुन्छ, हामी कति वर्षका छौँ? हामीले यो कुरालाई नजिकबाट निहालेका पनि छौँ, निहालेका छैनौँ। हामी यो राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ, यो राजनीतिमा अलिक भिजन भएका मान्छेहरूलाई चाहिँ अब नेतृत्वमा दिनुपर्छ। राजनीति आफूले गरिरहेको समयको ब्याज खाने होइन, क्षमतालाई कदर गरेर जानुपर्छ भन्ने खालको दृष्टिकोण हामीले राख्छौँ। यो दृष्टिकोण तपाईँहरूले पनि राख्नुपर्छ। अहिले नेपालमा जुनसुकै पार्टीमा, अहिले हामी यहाँ तिनवटा पार्टीबाट चाहिँ यहाँ प्रतिनिधित्व गरिरहेछौँ। अघि मैले उहाँले भनेको कुरामा मेरो सहमति पनि छ, हिलो नछ्यापौँ। मलाई सम्झना छ, विवेकशील साझा पार्टी जुट्न नपाउँदै फुटेको अनुभव पनि मसँग छ, यो समयमा पनि छ, तर म त्यता जाँदिनँ। तर मलाई आशा के छ भने महेशजी जस्ता युवाहरू साथीहरू पनि आउनु भएको छ, त्यसलाई के छ भने यो फुललाई पनि हामीले यो समाजले स्वीकार्न सक्यो भने, अगाडि वातावरण बन्यो भने, यसले आफूलाई चाहिँ राम्रो तरिकाले जान सक्यो भने यो फुलले पनि नेतृत्व गरोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। तर अहिलेको मूल नेतृत्वमा आउनको लागि धेरै बेरियरहरू पनि छ, बेरियर नभएको होइन। र बिस्तार बिस्तार सोसाइटी अलि ओपन रूपमा अगाडि बढेको छ र अझ ओपन रूपमा लानको लागि तपाईँहरूको बढी भूमिका रहन्छ। हामी त हाम्रो ठाउँबाट जुधिरहेछौँ, म मेरो पार्टीभित्र जुधेको छु, म तपाईँलाई फेरि जुधेको छैन भन्नु छैन। हामी जति पनि छौँ, हामी एउटा एउटा विचारमा, एउटा एउटा प्रवृत्तिमा, एउटा एउटा कुरामा चाहिँ हामी चाहिँ जुधिरहेको हुन्छौँ। अहिले मैले भने हामीले यो सोसाइटीमा आलोचनात्मक चेत भएको व्यक्तिहरू उत्पादन गर्ने कुरामा हामी लाग्छौँ भनेर भनिरहेको छौँ। हाम्रो मिसन यो, मेरो पार्टीको नेताले भन्ने बित्तिकै त्यो राम्रो भयो भन्ने कुरा होइन है। यदि देश र जनताको लागि मैले काम गरिरहेको छु भने त्यो अभिव्यक्ति र त्यो शैलीले देश र जनताको लागि राम्रो गरेको छैन भने त्यसलाई खुलेर आलोचना गर्नुपर्छ भन्ने मान्यता चेत भएको कार्यकर्ता र जनता उत्पादन गर्नुपर्छ भन्ने कुरा मान्यता हाम्रो, मेरो पार्टीको सबैको नहुन नि सक्छ, तर हाम्रो चाहिँ चेतना, यो युवाहरूको चेतना के हो भने त्यो रूपमा छ। र अर्को कुरा, राजनीतिमा अब हस्तक्षेपकारी चाहिँ प्रवृत्ति भनौँ न, त्यो शैली चाहिँ आवश्यक छ। त्यो शैली विकास गर्नको लागि पनि समाजले पत्याउने खालको युवा पनि हामीले विकास गर्नु पर्यो नि। यदि म चाहिँ मलाई यो नेतृत्व त चाहियो भन्ने, तर हामी त्यो खालको कार्यशैली र त्यो खालको क्षमता हामीले विकास गर्न सकेनौँ भने मैले पाएँ मात्रै भनेर त हुँदैन नि। अघि उहाँले चाहिँ नेदरल्यान्डको कुरा ल्याउनु भयो होइन, डेनमार्कको कुरा ल्याउनु भयो। अहिले चाहिँ तपाईँ विश्वका सबै नेताहरूको नेतृत्व गर्ने मान्छेहरूको कुरा हेर्नुहुन्छ भने अन्डर 40 अन्डर 50 को आसपासमा अहिले नेतृत्व हामीले देखिरहेको छौँ, तर हामी त्यही आसपासमा छौँ। फेरि अब हाम्रो आशा के छ भने तपाईँहरूसँग बढी छ। किन बढी छ भन्दाखेरि अहिले त तपाईँहरू चाहिँ कम्तीमा पनि अहिले मैले भनिसकेको थिएँ 20-25 वर्षको अन्डरमा तपाईँहरू हुनुहुन्छ। अब केही गर्नुपर्छ भन्ने सोच चाहिँ अब तपाईँहरूले ल्याउनुपर्छ। अहिले पनि म भनौँ, हामी 2007 सालदेखिबाट अहिलेसम्म आइपुग्दा जहिले पनि विद्रोहको कुरा मात्रै सिकायौँ। त्यो सिकाउनु फेरि हामी नै हो, हाम्रै नेतृत्व। अब यो चेतनाले, यो प्रवृत्तिले हामी हाम्रो सन्तति बिगार्दैछौँ। राजनीतिक व्यवस्था परिवर्तनको लागि हामीले गऱ्यौँ, तर अब के हो भन्दाखेरि चाहिँ सकारात्मक समाज, सकारात्मक प्रवृत्ति, सकारात्मक कुरा चाहिँ समाज र युवाहरूको बिचमा लान सकेन भने यो देश अझै कति पछि हताउने। तपाईँले अहिले पनि भनौँ, स्याम्पलिङ गर्नुहोस्, एउटा न्युज एउटा राम्रो खालको न्युज तपाईँले पाउनुभयो, तपाईँको मोबाइलको म्यासेज बक्समा आयो भने तपाईँले त्यसलाई हेर्नुहुन्न, ए टाइटल रहेछ यस्तो, अलि नकारात्मक खालको कुरा रहेछ भने त्यसलाई खोदल्नुहुन्छ, सेयर गर्नुहुन्छ। हेर्नुहोस् है, अहिले नेपालको सोसाइटी कसरी अगाडि बढिरहेको छ। यो सोसाइटी भनेको यो मिडियामा अलि बढी खेल्ने भनेको कुन पङ्क्ति भन्दा यही युवा पङ्क्ति हो। र हामी अझै युवा, जुन युवा राजनीति गरिरहेको छौँ, हामी अझै सेन्सिटिभ के कुरामा छौँ भने, अलि बढी चाहिँ चिन्तित के कुरामा छौँ भने, अब यो पङ्क्ति बढी आलोचनात्मक तरिकाले अलि नेगेटिभ पङ्क्तिबाट गयो भने यो पङ्क्तिबाट उत्पादन हुने, यो पङ्क्तिले नेतृत्व गर्ने समाज कसरी जाला भन्ने खालको कुरामा हामी अलिकति बढी चिन्तित छौँ। र हामीले चाहिँ अबको हामी त हाम्रो बिचबाट गरी खोजिरहेछौँ। अबको पङ्क्ति तपाईँहरूलाई हाम्रो साथ, समर्थन र सहयोग के रहनेछ भने अहिले यो भिजन के अरे प्रदेश युवा सम्मेलनमा पनि तपाईँहरूले चाहिँ यो जुन राज्यले गर्नुपर्ने, हामीले गर्नुपर्ने काम तपाईँहरूले सामाजिक संस्था बनाएर जुन गरिरहनु भएको छ, हामी नै केही गर्छौँ भन्ने भावना तपाईँहरूले निकालिरहनु भएको छ। यसलाई सलोट पनि गर्नुपर्छ, खुलेर सलोट गर्नुपर्छ। राज्यले गर्नुपर्ने काम, पार्टीहरूले गर्नुपर्ने काम तपाईँहरूले गरिरहनु भएको छ। अब फेरि अर्को कुरा के छ भने अहिले चाहिँ हामी खुला समाजमा छौँ, खुला अर्थव्यवस्थाको कुरा गरिरहेका छौँ, अनि निजी साझेदारी सरकारी लगानीको कुरा गरिरहेका छौँ, अनि उद्यमशीलताको हामी तालिममा के अरे प्रशिक्षण र जुन बहसमा हामी छौँ। यसकारण अब हामीले गर्न पाउने कुरा के हो, हामीले गर्ने कुरा के हो, यो समाजले खोजेको कुरा के हो, हामीले चाहिँ बाहिर बिक्न सक्ने, बिकाउन सक्ने कुरा के हो, त्यो खालको कुरा अब तपाईँहरूले खोज्नुपर्छ। र त्यसमा राज्यले कसरी सहयोगी भूमिका निर्वाह गर्नुपर्छ, युवाहरूले कसरी सहयोगी भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी लाग्नुपर्छ। र अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने अहिलेसम्मको कुरामा हरेक घरमा अहिले नेता छ, हरेक घरमा चाहिँ मान्छे चाहिँ राजनीति गरिरहेछ। राजनीति के भने मैले भनेको कुरा ठिकै हो, म नै ठिक हो। आज हामीमा त्यही होइन, म नै ठिक हो हामी भनिरहेछौँ। हामीमा पनि के छ भने मैले भनेकै ठिक हो। तर कुरा के हो भन्दाखेरि यो समाजमा यो प्रकृतिमा तपाईँ भन्नुहुन्छ भने हजारौँ फुलहरू छ, मान्छेहरू हजारौँ छौँ, ती हजारौँ मान्छेहरूको हजारौँ खालको सोच र चेतना छ। त्यो चेतनालाई एड्रेस गर्न सक्ने, त्यो खालको विचारलाई एड्रेस गर्न सक्ने खालको प्रवृत्ति कसरी विकास गर्न सक्छौँ, अथवा नीति कसरी चाहिँ विकास गर्न सक्छौँ, अनि राजनीति कसरी विकास गर्न सक्छौँ, त्यो खालको वेब सकारात्मक चाहिँ वेबलाई कसरी लान सक्छौँ भन्ने खालको कुराहरू लानुपर्छ। र अब युवाहरूले हामी हाम्रो ठाउँबाट पनि लडिरहेछौँ, तपाईँहरू पनि लड्नुहोस्। अब युवा शक्ति हरेक तहमा, अहिले भनौँ राज्यको प्रधानमन्त्री मात्रै होइन, अहिले चाहिँ सिंहदरबार घर घर के अरे गाउँ गाउँमा भनेको छ, वडा अध्यक्ष पनि युवा हुनु पर्यो। अनि अर्को चाहिँ गाउँपालिकाको अध्यक्ष पनि अहिले कति ठाउँहरूमा युवाहरू छन्, सँगसँगै सांसदहरू पनि। यदि हामी हस्तक्षेपकारी भूमिका निर्वाह गऱ्यौँ भने हामीसँग उदाहरणहरू पनि छन्। मैले अघि नेताहरूको कुरा पनि भने, अनि अहिले आइरहेका कुराहरू पनि छन्।
माधवजी, यसलाई अलिक छोटाउँ होला।
यो हिसाबले चाहिँ जाउँ भन्ने लाग्छ।
धन्यवाद माधवजी। उहाँले विशेष गरी अब यो हामी सबै युवाहरूले, राजनीतिमा भएको युवाहरूले मात्रै होइन, राजनीति भनेको राजनीतिज्ञहरू एउटा पार्टीमा एउटा विचारमा आबद्ध हुनुहुन्छ, तर लोकतान्त्रिक व्यवस्थामा हामी सबै पोलिटिकल एक्टर हो। कस्तो नेता बनाउने भन्ने भूमिका सबै जनताको हातमा हुन्छ, अझ युवाको त त्यसमा महत्त्वपूर्ण भूमिका हुने नै भइहाल्यो। मेरो प्रश्न चाहिँ उही नै छ र हामी सहभागीलाई पनि केही समय उहाँहरूको पनि इन्ट्रेक्सन गर्ने भएको कारणले गर्दा अलिक छोटो र मिठो जवाफ दिन चाहिँ म विपिनजीलाई अनुरोध गर्छु। यो युवा चाहिँ सधैँ सहयोगी मात्रै, यो नेपाली राजनीतिको सहचालक मात्रै हुने, नेपाली राजनीतिको बागडोर चाहिँ सम्हाल्न नपाउने होइन। त्यो भएको कारणले अब नेतृत्वलाई अब तपाईँहरू त अधिवेशन पनि केही वर्षभित्र गर्दै हुनुहुन्छ नेकपाको सन्दर्भमा, तपाईँहरूले अब नेतृत्वलाई तपाईँहरूले जति गर्नुभयो यसको लागि तपाईँहरूलाई धन्यवाद। अब यो पार्टीको नेतृत्व, सरकारको नेतृत्व हामीले गर्छौँ भनेर सम्पूर्ण नेकपाभित्रको युवाहरू मोर्चाबन्दी हुन नसक्नु भएको हो कि, अथवा त्यो वातावरण नबनेको हो कि, अथवा त्यस्तो वातावरण कहिले सिर्जना होला? यो देशले युवा नेतृत्व, जुझारु युवा नेतृत्व पाउन कति समय प्रतीक्षा गर्नुपर्ने हो? अझै छोटोमा केन्द्रित भएर जवाफ दिनु होला।
तपाईँको पहिलो प्रश्नले नै दोस्रो यो प्रश्नको नै उत्तर माग्छ। कस्तो छ भन्दाखेरि राजनीति जहिलेसम्म तपाईँ हामीले हाम्रो पहुँचमा हुँदैन। राजनीतिक नेताहरू सरल, निष्ठावान, आदर्शवान हुँदैनन्, त्यहीलेसम्म त्यो अभाव नै रहन्छ। भन्नुको मतलब के हो भन्दा पहिला नेता सफा हुनु पर्यो। कुन रूपमा सफा हुनु पर्यो भन्दाखेरि वैचारिक प्रष्टता कायम हुनु पर्यो। खुद्रा पसले कुरामा गरेर हुँदैन कि फलानु नेताले यस्तो गर्यो, फलानु नेताले यस्तो गर्यो भनेर हुँदैन। नीतिगत रूपमा जब नेता प्रष्ट हुन्छ नि, त्यसपछि बल्ल राजनीति सफा हुन्छ। त्यसमा युवाहरूले नै फेरि हस्तक्षेप नगरिकन त्यो सफा हुने स्थिति नेपालको कन्टेक्स्टमा चाहिँ देखिँदैन। त्यो भएको हुनाले युवाहरू लागेको खण्डमा, युवाहरू आलोचनात्मक, द्वन्द्वात्मक भएर लागेको खण्डमा चाहिँ यो छिटै नै हुन्छ। किन हुन्छ भन्दाखेरि हामीले हेरौँ 2007 सालमा त्यति बेला चाहिँ राणा शासन फाल्नको लागि त्यति बेलाका युवाहरूले एउटा साहस गरे। त्यो चाहिँ 15 सालमा आइपुग्दाखेरि कृष्णप्रसाद भट्टराई 36 वर्षको उमेरमा चाहिँ सभामुख हुनुभयो, होइन? त्यसरी एउटा कन्टेस्टमा आइरहेको थियो। त्यो नेतृत्व भ्याकुम भएर 46 पछि फेरि त्यही नेतृत्व उदय भयो। त्यसमा कहीँ न कहीँ हाम्रो पनि, हाम्रो अघिल्लो पुस्ताको पनि साथ छ। त्यसले गर्दाखेरि हामीलाई अहिलेसम्म अहिलेको राजनीतिमा धेरथोर त्यसको प्रभाव रहिरहेको छ एउटा टपिक्समा। अर्को के छ भन्दाखेरि 2046 सालपछिको राजनीतिक मुभमेन्ट पनि हेर्नुपर्छ हामीले, त्यसले पनि हामीलाई अहिलेसम्म एउटा असर पुर्याएको छ। सँगै के छ भन्दाखेरि त्यो 2046 सालपछिको राजनीति जसरी फोहोर विकृत भयो, संसदीय प्रक्रियामा सांसद नै किनबेच हुने प्रकृतिको अवस्थामा पुग्यो, त्यसले राजनीतिलाई कहाँ पुर्यायो? अहिलेको राजनीतिलाई त्योबाट गाइडेड हुनु नै अहिलेको राजनीतिको मुख्य समस्या हो। त्यसलाई त्यो हुनुहुन्न, त्यो राजनीति फोहोर हुनुहुन्न, राजनीतिमा सफा निष्ठावान मान्छे हुनुपर्छ भनेर हामीले नै हो बन्दुक उठाएको, 10 वर्ष जनयुद्ध गरेको। तत्कालीन समयमा बाबुराम प्रचण्ड चाहिँ भर्खर 35-30 वर्षको हुनुहुन्थ्यो। हामीले नै हो, युवाहरूले नै हो त्यो बन्दुक उठाएर, महिला साथीहरू हुनुहुन्छ, महिलाहरूले नै हो बन्दुक पड्काएर चाहिँ त्यो राज्य सत्ता परिवर्तन गरेको। तर त्यसले अहिलेको चाहिँ राजनीतिलाई सफा गर्न सकेन, सक्यो कि सकेन, फेरि पनि प्रश्न त्यहीँनिर आइपुग्छ। हामीले हाम्रो ठाउँबाट हाम्रो प्रयत्न जारी छ, हाम्रो प्रयत्न जारी छ। त्यसमा तपाईँहरूको सहभागिता चाहिन्छ। किन भन्दाखेरि युवाहरूको परिचालन, युवाहरूले अब राज्य हाम्रो हो, अब हामीले यो राज्यलाई हस्तक्षेप गर्नुपर्छ भन्ने चेतना जब विकास हुन्छ तब हाम्रो राजनीति, हामीले गरेको सङ्गठन आफै शुद्धिकरणको दिशामा जान्छ। त्यो एउटा शुद्धिकरणको नियम पनि हो। बेला बेला चुनावहरू हुन्छन्, बेला बेला सम्मेलन महाधिवेशन हुन्छन्, त्यसले पनि शुद्धिकरण गर्छ। यो एउटा कुरा रह्यो। अर्को के छ भन्दाखेरि यसको टपिक्समा उद्यमशीलता भन्ने रहेछ। मैले यो दोस्रोमा यसैलाई मात्रै फोकस गरौँ कि जस्तो लागेको थियो, पहिलो नै क्लियर भएन। र उद्यमशीलताको विषयमा अब मुख्य कुरा के छ भन्दा उद्यमशीलता कस्तो उद्यमशीलता, व्यक्तिले गर्ने कि सामूहिकतामा उद्यमशीलता गर्ने, मुख्य प्रश्न यहाँनिर छ। तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा बन्ने हो कि समूहलाई नै बनाउने हो? साथी साथी भएर आउनुभएको छ, साथीहरूले मिलेर सामूहिकतामा गर्ने हो कि व्यक्ति व्यक्ति मिलेर गर्ने हो? यो अहिलेको मुख्य प्रश्न हो। यसमा विचार, राजनीति सबै कुरा जोडिएको छ। फेरि त्यो कारणले गर्दाखेरि उद्यमशीलता कस्तो उद्यमशीलता, फेरि यो पनि मुख्य विषय छ। कसको कस्तो उद्यमशीलता, यसमा अहिलेको समृद्ध नेपालको विषय जुन उठेको छ यसमा पनि त्यो प्रश्न जोडिन जान्छ। हामीले यो सरकारसँग पनि यो कुरा चाहिँ जोड्न पर्ने हुन्छ, जोडिन्छ पनि। तर समृद्धि हामीले भनेको उद्यमशीलता आम मान्छेको पहुँचमा र आम मान्छेको हुन सक्नुपर्छ। अहिले सीमित मान्छेहरूभित्र यो पुगेको छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो बौद्धिक युवाहरू पलायन भएका छन्, ब्रेन ड्रेन भएको छ। हामी के चाहन्छौँ भन्दाखेरि बौद्धिक युवाहरू पलायन होइन, ब्रेन गेन हुनु पर्यो, ब्रेन सेयरिङ हुनु पर्यो। अहिलेको चाहिँ यो आवश्यकता हामीले यसबारे बुझ्न जरुरी छ। सँगै अर्को के छ भन्दाखेरि पार्टी नेतृत्व निर्माण बारेमा हामीले युवाहरूको भूमिका ल, युवाहरूको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन।
विपिन छोट्याउनु होला है।
युवाहरूले नै त्यो अनुभवबाट राजनीतिबाट एउटा समयमा एउटा खारिएर आएको हुनाले हामीले नै हो सुम्पिएको, हामीले नै हो दिएको। यसर्थ हामी छैनौँ कि हामीले गरेका छैनौँ कि भने हामीले गरिरहेका छौँ, हाम्रो ठाउँमा गरिरहेका छौँ, त्यो निरन्तर रहन्छ। सँगसँगै के छ भन्दाखेरि अहिलेको राजनीतिमा कस्तो पनि छ भन्दाखेरि मैले तपाईँहरूलाई अर्को टपिक्समा लान चाहन्छु। किन भन्दाखेरि अहिलेको राजनीतिमा एउटा फरक किसिमको आयाम बनेको छ। कस्तो छ भन्दा दलाल पुँजीवाद चरित्रको चाहिँ राजनीति बनेको छ। जोसँग पैसा छ, जोसँग चाहिँ सम्पत्ति छ अथवा जोसँग स्रोत साधन पर्याप्त छ उसले मात्रै राजनीति गर्ने जस्तो बनेको छ। यो राजनीतिको मुख्य समस्या, यसलाई भत्काउन नै युवाहरू चाहिन्छ के। अहिले युवाहरू चाहिनुको मुख्य कारण यो उद्यमशीलता पनि त्यहीँनिर जोडिन्छ। कस्तो उद्यमशीलता, कसको उद्यमशीलता, कसको समृद्धि, कस्तो किसिमको समृद्धि त्यहाँनिर गएर जोडिन्छ। हामी त्यसमा सचेत हुन जरुरी छ। अर्को कुरा के छ भन्दाखेरि राजनीति हामी तपाईँहरू यहीँ हुनुहुन्छ, हामी कस्तो छौँ भन्दाखेरि हामी जमिनमा बसेर भुइँमा बसेर राजनीति गरिरहेका अहिलेका आम युवाहरू, हामी पार्टी नेतृत्वको मुख्य उत्पादन थलोको रूपमा चाहिँ काम गरिरहेका छौँ। तर हामीलाई कस्तो खालको चाहिँ गाइडलाइन गरिँदैछ, हामीलाई राजनीतिक विचारबाट गाइडलाइन गरिँदैछ कि हामीलाई चाहिँ अर्थ उपार्जनको निम्ति उपयोग गरिँदैछ, यसमा हामी सचेत हुन जरुरी छ। हामी राजनीतिक विचारबाट नै प्रेरित भएर चाहिँ लाग्यो भने अहिलेको राजनीति सफा हुने दिशातिर जान्छ, अहिलेको राजनीतिले मूल ट्रेन्ड लिन्छ र युवाहरूको उपस्थिति हुन्छ। त्यो गर्न सकेनौँ, त्यो खबरदारी गर्न सकेनौँ भने राजनीति अझ विकृत बनेर जान्छ, अझ समस्या बनेर जान्छ। यस्ता बहसका कार्यक्रम अझ धेरै हुँदै जान्छन्। त्यसमा तपाईँहरूको उपस्थिति नै पहिलो कुरो सशक्त आवश्यकता छ। मैले यही महसुस गर्दछु। धन्यवाद।
धन्यवाद विपिनजी। सहभागी हामीसँग 10 मिनटभन्दा समय छैन। सहभागीहरूका सायद केही राजनीति र युवा भन्ने बित्तिकै केही जिज्ञासा छन्, म आउँछु। महेशजी, युवाले नेतृत्व गर्नुपर्छ भनिरहेका छौँ र साझा पार्टी अघि नै मैले भने नेपाली राजनीतिको फुलबारीमा नयाँ पार्टी हो, तर साझा पार्टीमा पनि मूल नेतृत्व हेर्दा युवाको आकर्षण त छ, तर मूल नेतृत्व हेर्दा रविन्द्र मिश्रजी, किशोर थापाजी, सूर्यराज आचार्यजीहरू हेर्दा तपाईँहरूले रिटायरहरू बढी हुनुभएको कि जस्तो देखिन्छ बाहिरबाट हेर्दा। र तपाईँहरूले विकल्प, राजनीतिक विकल्प दिइराख्दा के अब आउने निर्वाचनमा साझा पार्टीले नेपालको संविधान अनुसारै भन्ने हो भने 40 वर्षभित्रको एकजना युवा नेतालाई देशको प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर निर्वाचनमा जाने सम्भावना होला?
सम्भावना छ र त्यसको यदि जनताले विश्वास गर्नुभयो र पार्टीलाई सरकारमा पुर्यायो भने सम्भवतः पहिलो पटक एकदमै कम उमेरको प्रधानमन्त्रीको उत्पादन भनेको साझा पार्टीको बगैँचाबाट हुनेछ। र अहिले रविन्द्र मिश्रको उमेर, डाक्टर सुरराज आचार्यको फुलेको कपाल होइन, त्योतिर यहाँले इङ्गित गर्नुभयो। अब उहाँहरू भनेको चाणक्य हो, चित्रगुप्तहरू, बिन्दुसराहरूको उत्पादन हुन जरुरी छ, बाँकी नै छ, किनकि उहाँको सुरुवात हो होइन। र हामीले के छ भन्दाखेरि पार्टीले प्रष्ट रूपमा चाहे वडाको कमिटी होस्, चाहे जिल्लाको कमिटी होस्, चाहे नगरको कमिटी होस्, चाहे केन्द्रको कमिटी होस्, 40% युवाको उपस्थिति हाम्रो समितिमा हुनुपर्छ भनेर हामीले विधान बनाएका छौँ। त्यो आरक्षण होइन, त्यो ग्यारेन्टी हो। यही ग्यारेन्टी परम्परागत दुई ठुला पार्टीले गरेको भएदेखि म फेरि पनि दोहोऱ्याउँछु, साझा पार्टीको आवश्यकता थिएन। साझा पार्टी जन्माउनु पर्ने नै थिएन, यत्रो कसरत गर्नुपर्ने नै थिएन। र अहिले तपाईँको पनि समय बचत हुन्थ्यो, किनकि तपाईँसँग जम्मा 3टा वा 2 जना मात्रै वक्ता हुनुहुन्थ्यो। वैकल्पिक राजनीतिको वक्ता तपाईँले मलाई बोलाइरहनु पर्थेन, मैले पनि यत्रो समय बर्बाद गर्नु पर्थेन। फिल्म हेर्दा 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 हेर्दा, झुर फिल्म हेर्दा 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 वाक्क लागेको दर्शकलाई सौगात मल्ल लगायतको एउटा युवाहरूको समूह आयो र लुट बनाइदियो। फिल्मको ट्रेनै चेन्ज भयो होइन। पछिल्लो क्रममा एउटा राजेश हमालको एउटा हालिमुहाली भएको हेजिमोनी भएको फिल्म इन्डस्ट्रीमा राजेश हमाललाई सबैले सलाम गर्छन् र नयाँ अनुहारहरू प्रदीप खड्काहरू, अनमोल केसीहरू आए। फिल्ममा चाहिँ युवाले करामत गर्ने, आज सन्दीप लामिछानेहरू पोखराबाटै पोखरा रङ्गशालामा फुटबल खेलेर फुटबलको दुनियाँमा महत्त्वपूर्ण उल्लेखनीय योगदान पुर्याएको अनिल गुरुङहरू र सन्दीप लामिछाने जस्ता क्रिकेटरहरूले क्रिकेटको र फुटबलको क्षेत्रमा चाहिँ ब्रेक थ्रु गर्ने, उहाँहरूले चाहिँ ब्रेक थ्रु गर्ने। आज तपाईँ काठमाडौँ जानुभयो भने महँगो ट्याक्सी चढ्नु पर्दैन, तपाईँ टुटल चढ्नुहुन्छ। त्यो टुटल कसले बनाएको? तपाईँहरूको उमेरको, तपाईँहरूमा थोरै केही प्लस माइनस होला, तपाईँहरूकै उमेरको वरिपरिको एउटा व्यवसायीले बनाएको छ, सिर्जना गरेको छ, टुटलको सेवा दिइरहेको छ। हरेक क्षेत्रमा युवाले चाहिँ चेन्ज ल्यायो, फुटबलमा ल्यायो, क्रिकेटमा ल्यायो, फिल्ममा ल्यायो, धार चेन्ज गर्यो। तर राजनीतिमा किन भएन? किन भन्दा राजनीति, मुलुकको राजनीति र मुलुकको राजनीतिको केही दलहरूले युवाहरूमा केन्द्रित रहेर आफ्नो नीतिहरू बनाउनु भएन। उहाँले साझा पार्टीले जस्तै नेपाली काङ्ग्रेसले र नेकपाले 40% युवाहरूलाई, 40% युवाहरूको ग्यारेन्टी गर्यो भनेदेखि कति राम्रो हुन्छ होला। अब यहाँहरूलाई थाहा छ होला, शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि बाराक ओबामा भर्खरै ग्रेजुएट पास गरेर बाहिर निस्कनु भएको थियो। बाराक ओबामा अमेरिका जस्तो राष्ट्रको, शक्तिशाली राष्ट्रको दुई दुई पटक राष्ट्रपति भएर रिटायर भएर अहिले रिटायर्ड लाइफमा उहाँले काम गरिरहनु भएको छ। अझै पनि प्रधानमन्त्री बन्ने दाउमा शेरबहादुर देउवाजी हुनुहुन्छ। अनि पब्लिक फोरममा मैले नेपाली काङ्ग्रेसको जय जयकार गाउने, शेरबहादुर देउवाले गर्दा देश बनेको भन्ने, भनिन्छ, मजाले भनिन्छ र यहाँहरूले सुन्नुपर्छ। यहाँहरूले हामीले भनेको कुरा, युवाले भनेको कुरा सुनेर जिल्लालाई दबाब दिनुहोस्, नगरलाई दबाब दिनुहोस्, नगर र जिल्लाबाट प्रदेश दबाबमा पर्छ, प्रदेश हुँदै त्यसपछि केन्द्र दबाबमा पर्छ। नत्र भनेदेखि एउटा के त भन्दाखेरि कहिलेकाहीँ डाइनोसरको साइज चाहिँ ठुलो थियो तर डाइनोसर चाहिँ लोप भयो। आफूले आफैलाई ठुलो पार्टी भनेर हाम्रा यत्रा कार्यकर्ता छन्, यति धेरै सदस्य छन्, हामी यति सालबाट सुरु भएको भनेर घमण्ड नगरे हुन्छ। किनकि अहिलेको जेनेरेसन भनेको सन्दीप लामिछानेको जेनेरेसन हो, अहिलेको जेनेरेसन भनेको अनमोल केसीको जेनेरेसन हो, अहिलेको जेनेरेसन भनेको टुटल जस्ता संस्थाहरू चलाउनेको जेनेरेसन हो। त्यसैलाई सम्बोधन गर्नको निम्ति, त्यही कुरालाई सम्बोधन गरेर उनीहरूको व्यक्तित्व र नेतृत्वलाई अगाडि बढाउनको निम्ति र पार्टीलाई एउटा सुसंस्कृत राजनीति मार्फत, वैकल्पिक राजनीति मार्फत मुलुकलाई निकास दिनको निम्ति काङ्ग्रेस र कम्युनिस्टबाट सबै कुरा आश मरेर अब हामी आफै गर्नु कसिनु पर्यो। घरको आँगन फोहोर भएको छ, सडक फोहोर भएको छ, अरूले सफा गरिदिएनन्, तर के गर्ने त? आफै सफा गर्नु पर्यो नि, कम्मर कस्नु पर्यो, पटुकी लाउनु पर्यो, कुचो समात्नु पर्यो र यो राजनीतिको कुचो समात्न हामी बाध्य भयौँ। र उहाँहरू युवाहरूलाई केन्द्रित यदि अझै पनि सचिनुहुन्छ, अझै पनि टाइम छ, युवाहरूमा केन्द्रित आफ्ना कार्यक्रमहरूलाई लागू गर्न सक्नुहुन्छ। आफ्नै महासचिव जसले सिंहदरबारको सार्वजनिक जग्गा आफ्नो नाममा पार्नु भएको छ, उहाँलाई कारवाही गर्ने हिम्मत उहाँले गर्नुहुन्छ भने र आफ्नै मेयर जसले आम नारीहरूलाई अपमानजनक शब्दले बोलेको छ र भिडियोहरू र फेसबुक स्टाटस न्युजहरू आउँदा पनि सरकार टुलु टुलु हेरेर बसेको छ, यो टुलु टुलु नहेरिकन उचित कारवाही गर्न तर्फ उहाँहरू लाग्नुहुन्छ भनेदेखि हामी त बरु उहाँहरूकै पार्टीको सदस्य भइजाउँला, 1-2 वर्षमा हामी पार्टी बन्द गरौँला, हामी राजी छौँ, तर यो देश यसरी चल्दैन। मेयरले के बोलेको थाहा छैन, प्रधानमन्त्रीले के बोल्नुहुन्छ थाहा छैन। आज निर्मला पन्तको केस अझै पनि समाधान भएको छैन। निर्मला पन्तको बारेमा, निर्मला पन्तको बलात्कारपछि भएको हत्याको बारेमा मुलुकको सम्मानित प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिलाई एकचोटि सुनाउँ त, कति लाज लाग्दो स्थिति छ।
महेशजी छुट्याइदिनु होला।
त्यही भएर यो संवेदनशीलता कम हुँदै गयो, यो किसिमको आवश्यकता बोधलाई हामीले महसुस गऱ्यौँ र हामी चाहिँ अब अगाडि बढिरहेका छौँ। यसमा युवा साथीहरूको महत्त्वपूर्ण अब योगदान हुनेछ, सहभागिता हुनेछ र हामी यसरी नै अगाडि बढ्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद महेशजी। हामी एकदमै मिन टाइममा छौँ। म नम्रताजीलाई एकदमै छोटो जवाबको अपेक्षासहित एउटा प्रश्न गर्न चाहन्छु। कङ्ग्रेस ओभरअल हेर्दा अझ प्रौढहरूको पार्टी जस्तो देखिन्छ। यो शान्ति प्रक्रियामा आइन्जेलसम्म रामचन्द्र पौडेललाई म सानो थिएँ, राजनीतिमा चासो भएको कारणले टिभीहरू हेर्थेँ। यो पिस प्रोसेस सुरु हुँदा नेपालमा त्यो बेलासम्म पनि रामचन्द्र पौडेल युवा नेता भनिन्थ्यो कि, अनि त्यो टेलिभिजनमा उहाँको अनुहार चाहिँ परिपक्व देख्ने, अनि उहाँ चाहिँ युवा नेता भनेपछि त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्थ्यो हामीमा। अब कङ्ग्रेसमा पनि एउटा राम्रो पुस्ता गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ लगायतको एउटा राम्रो टिम जस्तो त्यहाँ देखिन्छ, तर उहाँको पार्टीभित्र हस्तक्षेप त्यति पुग्दैन। गगन थापा त यहाँभन्दा पहिला महामन्त्री उठ्नु भएको थियो अधिवेशनमा, उहाँ हार्नुभयो। त्यो भएको कारणले यो कङ्ग्रेस चाहिँ युवाहरूले बागडोर सम्हाल्ने गरी कहिले जाग्ने हो? छोटो र मिठो जवाब दिनु होला।
धन्यवाद। म एउटा के भन्न चाहेँ भनेदेखि age factor is a numbering भन्न मनपर्छ मलाई। एज भनेको नम्बरमा काउन्ट हुने कुरा हो। जोसँग जोस जाँगर छ त्यो मान्छे चाहिँ युवा नै रहिरहेको छ स्टिल बुढ्यौलीमा पनि। त्यसको ज्वलन्त उदाहरण हुनुहुन्छ सुशील कोइराला, जसले चाहिँ नेपाललाई संविधान दियो। त्यो उहाँको उमेरले दिएको होइन नि, उहाँभित्र रहेको जोसले दिएको हो। त्यही भएर युवा भनेको के हो त भन्दाखेरि समाजको एउटा आत्मा हो र आत्मा राम्रो छ भने उसले गरेका कामहरू के हुन्छ त, राम्रो हुन्छ। त्यही सुशील दाई बुढ्यौली भएर होइन संविधान दिनुभएको होइन, उहाँभित्र रहेको जुन युवापन थियो, उहाँको आत्मा त्यो चाहिँ राम्रो थियो, त्यही भएर संविधान दिन सक्नुभयो। त्यस्तै चाहिँ अब यहाँ भन्नुहुन्छ शेरबहादुरजीको कुरा आइरहेछ, सबै एज होइन भएका मात्रै लिडर छन्, त्यो होइन। कङ्ग्रेसभित्र हामी जस्ता युवा पनि छौँ, म पनि त लिडरै हो नि, म त युवै छु भन्यो भने धेरै चाहिँ लिडरहरू युवा पनि हुनुहुन्छ। र किन त्यो शेरबहादुर दाई अब सुशील दा किन चाहनुभयो भन्यो भने देश एउटा जोखिम मोडमा थियो र उहाँहरूको अब्बलता, कार्यकुशलता देशलाई चाहिँदै थियो, त्यही भएर नै उहाँहरू चाहिनुभयो। यदि शेरबहादुर दाईको ठाउँमा अर्को कुनै युवा नेता भएको भए यो अहिले जुन स्थानीय होइन 3 तहका निर्वाचन भए त्यो सम्भव थिएन, त्यो भएर पनि शेरबहादुर दाई चाहिनुभयो। र अब तपाईँले अब आउने अधिवेशनमा डेफिनेटली नयाँ पुस्ताहरू नेपाली कङ्ग्रेसमा देख्नुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ। अहिले जति पनि हाम्रो अब कास्कीमै हेर्दा पनि कास्की सभापति नै एकदम यङ लिडर हुनुहुन्छ, जतिवटा वडामा नेपाली कङ्ग्रेसले जितेको छ त्यो सबै सबै सभापतिहरू चाहिँ यङ हुनुहुन्छ। त्यही भएर मलाई त्यस्तो लाग्दैन कि नेपाली कङ्ग्रेस एउटा पुरानो पुस्ताहरूले मात्रै धानेको छ जस्तो मलाई लाग्दैन। अब जहिले पनि शेरबहादुर दाई र रामचन्द्र दाईको नाम आउँछ, किन आउँछ त भन्दाखेरि उहाँहरूले धेरै लामो योगदान दिनुभएको छ पार्टीमा, त्याग तपस्या गर्नुभएको छ। डेफिनेटली हो नि, घरमा बुवा हुँदा हुँदै छोराको नाम कहिले पनि आउँदैन र छोराले आउनको लागि त आफ्नो अधिकार समाजमा त्यो इफेक्ट पार्न सक्नु पर्यो र जहाँ कि छोरालाई पत्यायो त्यो इफेक्ट हामीले बनाउनु पर्छ जस्तो मलाई लाग्छ। यदि हामीले आफ्नो ठाउँबाट समाजलाई हामीप्रति विश्वसनीयता बनाउन सक्यौँ भने समाजले डेफिनेटली युवाहरूलाई पत्याउँछ र हामी त्यो नेतृत्वदायी क्षणमा पुग्दछौँ। र अबको महाधिवेशनबाट म त तपाईँहरूसँग यही फोरमबाट भन्न चाहन्छु कि नेपाली कङ्ग्रेसभित्र जहाँसम्म लाग्छ युवाले नै लिड गर्नुहुनेछ। एउटा अब जाँदा जाँदै म एउटा सानो एउटा गौतम बुद्धको वाणी भन्न चाहेँ। गौतम बुद्धसँग दुईजना व्यक्तिहरू जानुभएछ, एकजना एकदम खराब सोचाइको व्यक्ति, एकजना एकदम असल सोचाइको व्यक्ति। अनि गौतम बुद्धले के भन्नुभएछ भनेदेखि खराब व्यक्तिलाई तिमीले गएर सोसाइटीमा होइन असल मान्छेहरू खोजेर आऊ भनेर पठाउनु भएछ। र जो असल थियो उसलाई के भनिदिनु भयो, तिमी गएर सोसाइटीमा एउटा खराब मान्छे खोजेर लिएर आऊ भनेर दुईजनालाई पठाइदिनु भएछ। उनीहरू सबै सोसाइटीमा घुमे फिरे होइन, एउटाले असल मान्छे खोज्नलाई फिर्यो, एउटाले खराब मान्छे खोज्न फिर्यो। तर बेलुका फर्केर आउँदाखेरि उनीहरूले कसलाई पनि भेटाएनन्। अनि गौतम बुद्धसित किन तिमीहरूले खोइ कोही पनि लिएर आएनौ भन्दाखेरि अनि उनीहरूले के भन्छन् भने मैले कोही पनि खराब मान्छे भेटाएन भन्यो एउटाले, मैले कोही पनि असल मान्छे भेटाएन भन्यो दोस्रोले। त्यो किन थियो भन्यो भने सबभन्दा खराब मान्छेलाई चाहिँ असल मान्छे खोज्न पठाएको थियो र सबभन्दा असल मान्छेलाई खराब मान्छे खोज्न पठाएको थियो। उहाँहरूको सोच नै के थियो त, खराबले सबै मान्छेलाई खराब देख्यो, असल देखेन, र जो सज्जन थियो उसले सबैलाई सज्जन देख्यो, खराब देखेन। त्यस्तै चाहिँ तपाईँ हामीले आफ्नो सोचलाई कुन बनाउने हो, आफ्नो सोच परिवर्तन नगरेसम्म सोसाइटी परिवर्तन हुँदैन। युवा भनेको मेरुदण्ड हो, आत्मा हो। त्यही भएर तपाईँले आफ्नो सोच कता लाने हो, खराबतिर लाने हो कि असलतिर लाने हो, त्यो निर्णय गर्ने अधिकार सम्पूर्ण तपाईँलाई नै दिएको छ। तपाईँले आफ्नो निर्णय आफ्नै गर्नुहोस्, यो कसैले पनि तपाईँलाई हस्तक्षेप गर्दैन। तपाईँ कुन बाटोमा जाने चोइस तपाईँको। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद नम्रता बरालज्यू। अब म सहभागीमा जान्छु। सहभागीको म 5वटा प्रश्न मात्रै लिन्छु कार्यक्रमको सेड्युल अनुसार, र त्यो 5वटा प्रश्न पनि प्रतिनिधिमूलक म लिन्छु र त्यस पछाडि पनि तपाईँहरूले हाम्रो प्यानलिस्टहरूसँग बाहिर प्रत्यक्ष प्रश्न गर्न पाउनुहुनेछ र उहाँहरूलाई तपाईँहरूले यदि प्रश्न सोध्न पाउनु भएन भने त्यो प्रश्न टिपेर यहाँसम्म पुर्याउनुहोस्। हाम्रो प्यानलिस्टहरूसँग तपाईँको प्रश्न पुर्याउने जिम्मा म लिन्छु। हामी बाहिर पनि बसेर छलफल गर्छौँ। हामी युवाहरू समयलाई सम्मान गर्नुपर्ने हुन्छ र कृपया एकदमै हात उठाइदिनु होला। प्रश्न गर्दाखेरि चाहिँ कसलाई यो प्रश्न एकदम छोटो र प्रश्न है।
हेलो हेलो, नमस्कार, म सुजन सापकोटा, बागलुङबाट प्रतिनिधि। हेर्नुहोस् युवा साथीहरू, अहिले यहाँ मैले सबैले समग्रमा भन्न खोजेको, यहाँ तपाईँहरूलाई कस्तो नरमाइलो लागेन? अहिले नयाँ बानेश्वरमा जे चित्र देखिन्छ हामीले युट्युबमा, त यहाँ आएर नि हाम्रा अग्रजहरूले त्यस्तै चित्र देखाउनु भयो, मलाई एकदम दुःख लाग्यो। अहिले मैले नेकपाको प्रतिनिधिलाई दुईवटा प्रश्न सोध्छु। आजभन्दा 6 महिना अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले युवा रोजगार कार्यक्रम भनेर सञ्चालन गर्नुभयो। अस्ति बैतडीमा एउटा वडामा के भयो भन्दा युवा रोजगार कार्यक्रमको फर्म भर्न जाँदा त नेकपाको सदस्य छस् कि छैनस् भनेर, त्यसैका लागि तपाईँले गर्नुभएको थियो। नेकपाका सदस्यलाई मात्र युवा रोजगार कार्यक्रम हो। त्यस्तै म कृषि पढ्ने विद्यार्थीको नाताले म एउटा भन्न चाहन्छु।
त्यो माइक अलिकति तल गरेर प्रश्न प्रष्ट बुझिने गरी सोध्नु होला। माइकको डिस्टेन्स।
कृषि पढ्ने विद्यार्थीको नाताले म एउटा प्रश्न सोध्न चाहेँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने छ, त्यसमा अस्ति मात्र एउटा न्युज आयो 33 करोड 33 अर्ब घोटाला भयो भनेर। म एउटा युवाहरूलाई लिएर घाचोकमा गएर आफ्नै घरबाट भाडा तिर्न पठाएको पैसाले मैले यहाँ किसानहरूलाई तालिम दिँदै गर्दा त्यो न्युज पढ्दा मलाई एकदम दुःख लाग्यो। के तपाईँहरूले कृषि परियोजना PMMP भनेर त्यसैलाई लागि छुटाउनु भएको थियो? र त्यस्तै
प्रश्न दुईटा भइसक्यो है, अरू साथीहरूलाई अवसर दिउँ है।
एउटा मात्र प्रश्न छ। त्यस्तै हाम्रो साझा पार्टीको प्रतिनिधिलाई भन्न चाहन्छु, तपाईँले आफ्नो पार्टीको संयोजकलाई आफ्नो क्षेत्रबाट जहाँ काठमाडौँमा त्यति शिक्षित व्यक्तिहरू हुनुहुन्छ त्यही क्षेत्रमा त तपाईँका साझा पार्टीका संयोजकलाई पताउन सकेनन् भने अब देशमा केही गर्छौँ भनेर युवाहरूलाई कसरी अगाडि बढाउन चाहन्छु, यो प्रश्नको जवाब दिन चाहनुहुन्छ।
सबैलाई नमस्ते। म पोखरा विश्वविद्यालयबाट म सोभियु सदस्य पनि रहेको छु र मेरो प्रश्न सबभन्दा पहिला माधव दाई र विपिन दाईलाई म सोध्न चाहन्छु। तपाईँहरूले भन्नुभयो हाम्रो पार्टी यस्तो यो गर्छ, युवाहरूलाई दिन्छ। हामी युवाहरूलाई सधैँ आन्दोलनमा मात्रै होमाउने, ढुङ्गामुढामा मात्रै युज गर्ने कि हामी युवाहरूलाई पनि उद्यमशीलताको लागि हामी के कसरी जान सक्छौँ, यो राजनीतिबाट कसरी सम्भव छ, यो जवाफ हजुरहरूबाट चाहन्छु। र मैले महेश दाईलाई पनि एउटा प्रश्न सोध्न गएँ। तपाईँले काङ्ग्रेस कम्युनिस्टलाई दोष लगाउनु भयो, तर हाम्रो अवस्था कस्तो भयो भने हाम्रो अनुहारमा दाग लागेको छ, तर ऐनामा हेर्दा ऐनाको दाग हो भन्दा ऐना फेरेका छौँ, हाम्रो अनुहारको दाग फेर्ने कहिले र त्यो अवस्था परिवर्तन गर्न तपाईँको भूमिका के छ? र नम्रता दिदीलाई एउटा छोटो प्रश्न, यो हजुर एउटा महिला नेत्री पनि भएको हुँदा अस्ति एउटा धरती माता भनेर एउटा महिलाले महिलालाई नै बोक्सीको आरोप लगाएर कुटेको यो सामाजिक सञ्जालमा भाइरल भएको छ। यसरी महिलाहरू पुरुषबाट भन्दा पनि महिलाबाट नै बढी शोषित भएका छन्, यसलाई राजनीतिबाट हामीले कसरी कम गर्न सक्छौँ?
अब हेलो हेलो, अब प्रश्न गर्ने साथीहरूले दुईवटा भन्दा बढी प्रश्न नगर्नु होला है।
धन्यवाद। म प्रदेश नम्बर 1 को प्रतिनिधित्व गर्दै मेरो प्रश्न चाहिँ वर्तमान नेपालमा दुई तिहाईको प्रतिनिधित्व गर्दै हुने हाम्रो नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, त्यस्तै गरी प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुने नेपाली कङ्ग्रेस, त्यस्तै गरी पछिल्लो समय युवाहरूको ढुकढुकी बन्न सफल साझा पार्टीलाई सबैलाई प्रश्न गर्न चाहन्छु। चुनावको माहौलमा होमिँदै गर्दा मेरो गाउँमा चाहिँ भोट माग्न आउँदाखेरि तपाईँहरूका चाहिँ कतिजनाले चाहिँ भोटका लागि योग्य हुनुहुन्छ, कतिजना युवा देशमा हुनुहुन्छ, कतिजना युवा विदेशमा हुनुहुन्छ, कतिजना वृद्ध हुनुहुन्छ, कतिजना अलिक पाको उमेरको हुनुहुन्छ, त्यो सबै कुरा तपाईँसँग डेटा हुन्छ। विदेशमा भएकोलाई नेपालमा कसरी ल्याउने भन्ने कुरा तपाईँले सबै कुरा मिलाएर विदेशबाट घरमा ल्याएर भोट पनि हालिसक्नुहुन्छ। जब तपाईँ निर्वाचन भइसकेर तपाईँको कुर्सीमा तपाईँको चाहिँ आसन भइसक्छ, त्यसपछि तपाईँले फर्केर कहिले पनि हेर्ने गर्नुभएको छ कि त्यो युवा कहाँ छ, के गर्छ भने एकचोटि त्यो पल्टाएर हेर्ने गर्नु तपाईँले। यदि तपाईँले त्यो पल्टाएर हेर्दाखेरि देशलाई ठुलो घाटा हुन्छ भने तपाईँको विधान परिवर्तन गर्नुपर्छ भने त्यसको सिङ्गो जिम्मा हामी नेपाली युवाहरूले लिन तयार छौँ। यो प्रश्न तपाईँहरू सबैलाई मेरो तर्फबाट।
नमस्कार, मेरो क्वेसन चाहिँ नम्रताजीलाई। हजुर महिला भएकोले हजुरले महिला चाहिँ पोलिटिक्समा आउनुपर्छ भन्नुभयो नि, त्यसका लागि चाहिँ हजुरले कस्ता इन्करेजिङ कामहरू गर्नुभएको छ त नि फिमेललाई इन्करेज गराउनलाई पोलिटिक्समा आउनको लागि? यही नै हो मेरो क्वेसन।
धन्यवाद। नेपालमा युवाहरूलाई राजनीतिमा प्रवेश गराउने मुख्य फ्याक्ट्रीको रूपमा विद्यार्थीहरूलाई लिने गरिन्छ, किनभने युवाहरू म्याक्सिमम विद्यार्थी जीवनबाटै राजनीतिमा प्रवेश गर्न सक्छन् भन्ने कुरा छ। हामीले विद्यार्थी पढ्नको लागि बनाएको हो, विद्यार्थी पढ्नका लागि जान्छन् कलेजमा, राजनीति गर्नको लागि कलेज खुलेका होइनन्। तर विद्यार्थीहरू विज्ञ पनि कलेजबाटै हुने हो, राजनीतिक विज्ञ हुने हो कि उनीहरू पढाइमा विज्ञ हुने हो? हामीले ढुङ्गामुढा गर्न विद्यार्थीलाई सिकाउने हो कि राजनीति गर्न सिकाउने हो? र त्यो फ्याक्ट्रीबाट उत्पादन भएका उत्पादित राजनीतिज्ञ कस्ता हुन्छन्? हामीले कागती आज रोपेर भोलि सुन्तलाको फल कसरी आश गर्न सक्छौँ? र हिजो त्यही भएको थियो र भोलि पनि त्यही हुन्छ। त्यो कारणले म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई विद्यार्थीहरूलाई राजनीति गर्नबाट वञ्चित गराइयोस्। उनीहरूलाई चाहिँ उनीहरू शिक्षित भइसके पछाडि मात्रै एउटा एजेन्डा ल्याइयोस् सम्पूर्ण विद्यार्थीहरूलाई राजनीतिमा कसरी ल्याउन सकिन्छ भनेर।
हस्, धन्यवाद। यो अन्तिम प्रश्न हो, किनभने पहिलो चरणको 5वटा प्रश्न आइसकेको छ। म प्यानलिस्टमा जान चाहन्छु, किनभने उहाँहरूले पनि त्यो प्रश्नलाई स्मरण गर्नुपर्ने हुन्छ। र तपाईँहरूले केही साथीहरूले यहाँनिर पेपरबाट पनि क्वेसन पठाउनु भएको छ र एउटा क्वेसन मेरो हातमा छ। यो राजनीतिमा योग्यता नचाहिने हो, कुनै पनि योग्यता नभएको व्यक्तिले पनि नेता बन्न सक्ने हो भन्नुभएको छ, यसलाई जोड दिनु होला।
सबैले जोड दिँदा हुन्छ। म एकदमै छोटो र सटिक रूपमा हाम्रो सहभागीहरूको चित्त बुझ्ने गरी जवाब दिनुहुन चाहिँ म माधवजीबाट सुरु गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद सबै प्रश्नकर्ता मित्रहरूलाई। अघि मैले बोल्ने बेलामा मैले एउटा चित्रण गरेको थिएँ, हाम्रो समाज कसरी अगाडि बढिरहेको छ, हामी किन नेगेटिभ भाइब्रेटमा अगाडि बढिरहेका छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ न्युजहरू, यस्ता न्युजहरू छन् अहिले प्रत्येकको ल्यापटपमा अहिले अनलाइन छ, प्रत्येकको मोबाइल अहिले चाहिँ सञ्चारको माध्यम हो, हैन? त्यसले चाहिँ जनता, युवा र सबै मान्छेहरूलाई कस्तो खालको प्रभाव पार्छ, एउटा यसको उदाहरण पनि हो। अघि युवाहरूलाई चाहिँ युवा रोजगार कार्यक्रमको जुन कुरा आएको छ, प्रधानमन्त्रीले युवा रोजगार कार्यक्रम ल्याउनु भएको छ, तर त्यहाँ सदस्यता चाहिन्छ भनेर भनिएको छ भनेर भन्नुभएको छ। मलाई लाग्छ त्यस्तो छैन। यो कार्यक्रम सबैले पाउनुपर्छ। एउटा निश्चित परियोजनाको एउटा ढाँचा होला, त्यो ढाँचा अनुसार आइसकेपछि सिलेक्सन एउटा कमिटी होला, त्यो कमिटीले दिने होला। तर यो मलाई लाग्छ कुनै पार्टीको सदस्यता म छु त्यसकारण परियोजनाको चाहिँ मापदण्ड यो हो भनेर भन्ने कुरा चाहिँ न हाम्रो पालामा अहिले चाहिँ सरकार सञ्चालन गर्ने बेलामा त्यो आयो होला, न काङ्ग्रेसको पालामा सञ्चालन गर्ने बेलामा ती आयो होलान्, न अरूको पालामा, त्यो होइन होला है साथीहरू। हामीले यति पनि विवेकशील कन्साइन्स चाहिँ हामीले प्रयोग गरौँ भन्ने मलाई लाग्छ, त्यो होइन होला। अर्को यदि त्यो छ भने तपाईँले भन्नुहोस् को मान्छेले गरेको छ, हामी हाम्रो पार्टीलाई दबाबमूलक तरिकाबाट त्यो मान्छेलाई कारवाही गर्न लगाउँछौँ। एउटा अर्को कुरा चाहिँ प्रधानमन्त्री कृषि परियोजना अन्तर्गतको कुरा जुन 33 करोड घोटाला भयो, म घाचोकमा थिएँ, मैले न्युज सुने भन्नुभयो, त्यो यदि हो भने दुर्भाग्यपूर्ण हो। हामी भ्रष्टाचारको विरुद्धमा डटेर लडिरहेका छौँ। हामी अघि महेशजीले भन्नुभएको थियो दुई तिहाईको सरकार छ, केपी ओलीले केही गर्न खोजिरहनु भएको छ, तर कारण के छ भन्ने कुरा छ, हामी पनि त्यो कारण खोजिरहेका छौँ। एकदम सही कुरा गर्नुभएको छ उहाँले। यदि त्यो 33 करोडै घोटालाको कुरा हो भने हामी त्यस्तो मान्छेलाई छोड्दैनौँ, कारवाहीको रूपमा लान्छौँ। तपाईँले जो प्रश्नकर्ता साथी हुनुहुन्छ उहाँले मलाई व्यक्तिगत रूपमा यो परियोजनामा यो यो मान्छेले यसरी गरेको भन्ने कुरा मलाई भन्नुभयो भने तपाईँलाई म साँची राखेर भन्छु, हामी दुईजनै यहीँ छौँ, पत्रकार सम्मेलन गरेर हामी दबाब गर्नेछौँ, यो यो मान्छेले यसरी कारवाही गर्यो भनेर भन्नेछौँ। त्यो बेला तपाईँहरू हाम्रो साथमा हुनेछ। भ्रष्टाचार हाम्रो शत्रु हो, त्यो शत्रुलाई अब हामीले चाहिँ निमित्याङ्ग पार्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ उद्यमशीलताको कुरा अहिले हाम्रो चाहिँ यो पोखरा विश्वविद्यालयको साथीले भन्नुभएको छ, ढुङ्गा मुढा गर्नको लागि हामीले त सर्टिफिकेट लिएका छौँ। अब उद्यमशीलताको कुरा जे छ, राजनीतिक अहिले परिवर्तन अलिक फरक तरिकाले भएको छ। अब अधिकार प्राप्तिको लडाइँ आन्दोलन समाप्त भएको छ। अब जाने भनेको उद्यमशीलता, विकास, समृद्धिमा नै हो। अब चाहिँ राजनीतिक पार्टीका युवाहरूको, विद्यार्थीहरूको, अरूको पनि तपाईँहरूले अहिले पनि गरिरहनु भएको छ। यी सबै कुराहरू चाहिँ उद्यमशीलतामा कसरी जोड्न सकिन्छ भन्ने कुरा छ। र हामीले त्यो जान सकेनौँ भने अहिले उहाँले भने जस्तै गरेर हामी नीतिगत रूपमा प्रष्ट, विचारको हिसाबले प्रष्ट, कार्यक्रमको हिसाबले प्रष्ट हुन सकेनौँ भने हामी डाइनोसरै हो फेरि। हामी त्यो कुरामा क्लियर पनि छौँ, तर हामी अब आउँदा दिनहरूमा त्यो कुरालाई, तपाईँले भनेको कुरालाई हामी लिएर जान सक्छौँ, लिएर जानेछौँ। चुनावपछि सबै मैले दिएँ जस्तो लाग्यो, हामी चाहिँ बढी भएको हुनाले चुनावपछि चाहिँ भोट हालिन्छ। भोटपछि के भने कतिपय साथीहरूले जित्नुहुन्छ, जितेका मान्छेहरूले चाहिँ अथवा पार्टीले चाहिँ सरकार सञ्चालन गर्ने बेलामा नीति तथा कार्यक्रम अन्तर्गतै युवाहरूको बिचमा जाने होला। हामी त्यो गरिरहेका छौँ। नेकपाको सरकारले स्थानीय तहदेखिबाट लिएर माथिल्लो तहसम्म त्यही रूपमा अगाडि बढेका छौँ। बरु हामीले कहाँ कहाँ तपाईँलाई सहयोग गर्नुपर्ने हामी गर्नको लागि तयार छौँ। अरू नजितेको हामीले पनि कहीँ जितेका छौँ, कहीँ नजितेका छौँ। नजितेको ठाउँमा जसले जितिरहेको छ त्यो जनताले त्यसको घोषणापत्रलाई पत्याएर, त्यो पार्टीलाई पत्याएर दिनुभएको छ। उहाँले त्यो भूमिका निर्वाह गर्नुहोला स्थानीय तहको लेभलमा। तर राष्ट्रिय लेभलमा कुरा गर्दाखेरि हाम्रो पार्टीको प्रधानमन्त्री भए, हाम्रो पार्टीको नेता प्रधानमन्त्री भए पनि यो काङ्ग्रेसको पनि प्रधानमन्त्री हो, साझा पार्टीको पनि प्रधानमन्त्री हो, हाम्रो पनि प्रधानमन्त्री हो, सबैको प्रधानमन्त्री हो। उहाँले ल्याउँदाखेरि सबैलाई एडजस्ट हुने गरी युवा लक्षित कार्यक्रम ल्याएको अनुभूति पाएको छ। चुनावको पहिला एउटा पछि एउटा हो भन्ने मलाई लाग्दैन। अर्को चाहिँ विद्यार्थीलाई राजनीति गर्न हुन्छ कि हुँदैन भन्ने कुरा जुन चाहिँ छ, विद्यार्थीले,
अब छोटो छोटो मिठोतिर जाउँ माधवजी है।
मैले सकेँ, विद्यार्थीले राजनीति अब अलि फरक तरिकाबाट जानुपर्छ भनेर विद्यार्थीले राजनीति बुझ्नुपर्छ। त्यो बुझेको कुरालाई आलोचनात्मक चेतले सही र बेठिक भनेर छुट्याउनुपर्छ। यदि सही भयो भने मेरै पार्टीको भए पनि त्यो सही भन्नुहोस्, यदि बेठिक छ भने मेरै पार्टीको छ भने पनि बेठिक भन्नुहोस्। अहिले तपाईँले जुन खालको प्रश्न गर्नुभएको छ अलि अत्यन्तै राम्रो तरिकाले गर्नुभएको छ। त्यसकारण विद्यार्थी राजनीतिप्रति सचेत हुनुपर्छ। सङ्गठनहरू के गर्ने बरु बहसको विषय हुनसक्छ, यो बहसको विषय बनाउला। अर्को राजनीतिमा शैक्षिक योग्यता चाहिन्छ कि चाहिँदैन भन्ने कुरा छ। राजनीतिमा शैक्षिक योग्यता चाहिन्छ। धन्यवाद।
विपिनजी,
मैले चाहिँ अलि धेरै समय लिने सम्भावना देखियो, किन भन्दा प्रश्नको चाङ र चाम छ।
आयोजकले मलाई एकदम दबाब दिइराख्नु भएको छ, यसलाई एकदम प्रश्न प्रश्न हुने गरी छोटकरीमा।
पहिलो प्रश्न हाम्रो पियुबाट सोभियु सदस्य भाइले आफ्नो नाम त उल्लेख गर्नु भएन, उहाँ सोभियु सदस्य हुनुहुँदो रहेछ। उहाँले प्रश्न सोध्नुभयो के विद्यार्थी, युवा र विद्यार्थी चाहिँ के आन्दोलन मात्रै गर्ने हो भन्ने खालको उहाँको आशययुक्त प्रश्न थियो। त्यो प्रश्नमा चाहिँ विगतमा चाहिँ त्यस्तै किसिमको थियो, युवा र विद्यार्थीले टायर बाल्ने, सडक जाम गर्ने, सडक कब्जा गर्ने खालको परिपाटी थियो। त्यसको अब अन्त्य हुनुपर्छ, अन्त्य हामीले नै गराउनुपर्छ। अब हामी अलिकति चाहिँ शैक्षिक एकाडेमिक हौँ, अब हामी अलि सचेत हौँ, हामीले नै हो अब नयाँ संस्कार र संस्कृतिको विकास गर्ने, त्यसबाट आगामी पुस्तालाई टायर बाल्न पर्ने परिस्थिति सिर्जना नगरौँ। यसमा यही छ मेरो उत्तर। र अर्को के छ भन्दाखेरि उमेरको विषयमा यहाँ अघि प्रश्न उठेको थियो, उमेर अङ्क हो। अघि हाम्रो यता नम्रता म्यामले पनि त्यसको प्रष्टीकरण गर्नुभयो। उमेर अङ्क हो, उमेर सबै कुराको निर्धारण होइन, उमेरले सबै कुराको निर्धारण गर्दैन, विचार प्रमुख हो। तपाईँहरूले चाहिँ विचार बुझ्नु पर्यो। म कम्युनिस्ट विचारको हुँ, अरू कङ्ग्रेस अर्थात् डेमोक्रेट हुन्छन्, उहाँहरूको सोच एउटा हुन्छ, हाम्रो विचार दृष्टिकोण एउटा हुन्छ। त्यहाँनिर तपाईँहरूले भेद छुट्याउनु पर्यो, त्यसपछि धेरै कुरा हुँदै जान्छन्। त्यो एउटा कुरा रह्यो। दोस्रो हाम्रो प्रदेश एकको भाइ हुनुहुँदो रहेछ, उहाँले युवाबारे प्रश्न गर्नुभयो, नाम चाहिँ उल्लेख गर्नु भएन। युवाहरू सशक्त ढङ्गबाट लाग्नुपर्छ, तपाईँको कुरा ठिक छ। अनि अर्को यो मिश्रित कुरा छ सुन्तला र कागतीको बारेमा आन्दोलन, यो यी नै विषयमा छ। यो हामीले चाहिँ मैले यही अहिले भन्न खोजेको के भन्दाखेरि कम्युनिस्ट र काङ्ग्रेस हामी फरक हो होइन, अरू पार्टी अब वैकल्पिक राजनीतिको रूपमा के के उहाँहरूको वाद विवाद के के छ विचार, त्यो उहाँहरूले भन्ने कुरा आलोचना नेताहरूको एकजना टिपिकल व्यक्तिको आलोचना गरेर हुँदैन, विचार नै आउनुपर्छ, त्यो दृष्टिकोण आउनुपर्छ, बनाउने देश बनाउने योजना आउनुपर्छ, त्यसभित्र आफूले लिएको विचार नै आउँछ, त्यसरी जानुपर्छ। आलोचनाले देश बन्दैन, मैले बुझेको यही हो। यो मिश्रणले चाहिँ फल चाहिँ मिठो होला, तर त्यसको सोत्तो भन्ने हुन्छ नि, त्यसको सोतो चाहिँ रहँदैन। राजनीतिमा योग्यताबारे उहाँले अघि भनि नै सक्नुभयो, राजनीतिमा योग्यता हुनुपर्छ, यसको मतलब सर्टिफिकेट नै हुनुपर्छ भन्ने चाहिँ होइन। विकास र राजनीतिको विषयमा प्रश्न आयो। विकास र राजनीति फरक पाटा हुन्, तर हाम्रो जस्तो अन्डर डेभलपमेन्ट कन्ट्रीमा चाहिँ यो एउटै विषय जस्तो बन्न गएको छ। युरोप, अमेरिका, रुसदेखि उत्तर कोरिया, चाइनादेखि सबै देशहरूमा अब विचारको बहसको रूपमा चाहिँ उनीहरू विकास गर्दैछन्, उनीहरूले नयाँ नयाँ कुराहरूको चाहिँ आविष्कार गर्दैछन्, त्यही विचारमा टेकेर उनीहरूले विकास गर्दैछन्। तर हाम्रोमा के छ, विकासमा टेकेर राजनीति गर्नुपर्ने यो साह्रै दुःखद चाहिँ परिस्थिति छ। यसको अन्त्य गरौँ। अब तपाईँ हामी सबै भयो भने अन्त्य हुन्छ फेरि। अनि अर्को चाहिँ मसँग यहाँ प्रश्न आएको छ, यो विप्लवको विषयमा छ, राजनीतिक प्रश्न छ। विप्लवको बारेमा मैले केही आर्टिकलहरू पनि लेखेको छु। म एउटा लेखक, विश्लेषक, समालोचक, टिप्पणीकार पनि भएको हुनाले मैले लेखेको पनि छु। विप्लवको विषयमा विप्लव एउटा फरक विचार दृष्टिकोण भएको समूह वा पार्टी होइन। उहाँहरू यो राजनीतिको मूलधारमा आउनुहुन्छ। हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्ष प्रचण्डले पहल गरिरहनु भएको छ। हामी छिटै नै फेरि पनि देशमा उद्यमशीलताकै विकासको निम्ति उहाँलाई शान्ति प्रक्रियामा अथवा उहाँलाई मूलधारको राजनीतिमा ल्याइनेछ। यसमा यति नै हो। जनता मारमा परिरहेको भन्ने कुरा छ। जनता चाहिँ देशमा द्वन्द्व हुनु भनेको जनता मारमा र विद्यार्थी हरेक क्षेत्रमा चाहिँ युवामा मारमा पर्ने कुरा स्वाभाविक हुन्छ। यसको अन्त्यका निम्ति तपाईँहरूले आफ्नो ठाउँबाट आफ्ना विचार दृष्टिकोण दिन सक्नुहुन्छ, जसले त्यो समस्याको समाधान गर्न सकोस् र उत्प्रेरणा उहाँहरूलाई मिलोस्, म त्यही भन्न चाहन्छु। सँगै यो निर्मला पन्तको बारेमा पनि रहेछ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषयमा चाहिँ हाम्रो पार्टी, हाम्रो सरकार त्यो विषयमा गम्भीर तरिकाले लागि नै रहेको छ। सबै घटनाका हत्यारा तुरुन्तै पत्ता लाग्दैनन्, हामीले त्यसबारेमा बुझेकै छौँ। नेपालको कन्टेक्स्टमा कहिलेकाहीँ यस्तो भएका छन्, तर एक न एक दिन पत्ता लाग्छ। अनि अर्को प्रश्न रहेछ, सबै पार्टीको उद्देश्य एउटै होइन। सबै पार्टीको उद्देश्य चाहिँ विकास गर्ने हो, तर सबै कुरा एउटै होइन। किन भन्दाखेरि कतिपय पार्टीहरूका तपाईँहरूले क्रियाकलापबाट पनि बुझ्नुहुन्छ होइन। अहिले यहाँ उठि नै राख्यो धेरै कुराहरू। भ्रष्टाचारको विषयमा अझ सशक्त रूपमा उठ्नु पर्थ्यो, उठेन, मलाई त्यो अनुभूति भइरहेको छ। भ्रष्टाचारको विषयमा तपाईँहरूले देखिरहनु भएको छ। अहिले भर्खरै गोविन्दराज जोशीजीको सर्वोच्च अदालतबाट फाइलै गायब भयो। यसरी हामीले देशलाई कहाँ पुर्याउन खोज्दैछौँ? मैले यहीँनिर प्रश्न गर्न चाहन्छु, तपाईँहरूले यसको उत्तर खोज्नु पर्यो। मैले मेरो ठाउँबाट चाहिँ यो खबरदारी हरदम, हर हमेसा, हर क्षण, हर पल गरि नै रहेको छु। यो बेठिक हो, यसका विरुद्ध हामी यस्तै प्रवृत्तिलाई, यस्तै चाहिँ कुराहरूलाई सफा गर्नको निम्ति राजनीतिमा हाम्रो उपस्थिति हुन जरुरी छ। यो विषय यहीँ टुङ्ग्यौँ है।
लामो भयो, पहिला टुङ्ग्यौँ है।
सर। अनि यो विश्वविद्यालयमा ताला 30 रुपियाँको लगाएर 30 दिनसम्म चाहिँ बन्द गरिन्छ, यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने खालको प्रश्न छ। यो प्रश्न सायद एकदमै जायज हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि 30 रुपियाँको साँचोले विद्यार्थीको भविष्य नै अन्यल र अन्यलग्रस्त स्थितिमा पुर्याएको छ। यो बेठीको सम्बन्धित ठाउँका विद्यार्थी नेताहरूले, सम्बन्धित ठाउँका शिक्षक अभिभावकहरूले यो विषयमा चाहिँ हेलचेक्राइ गर्न हुँदैन। किन भन्दाखेरि हाम्रो राष्ट्र आँक्ने, हाम्रो राष्ट्रलाई सकारात्मक सन्देश दिने, हाम्रो राष्ट्रलाई पोजिटिभ भाइब्रेसन गराउने युवाहरू भएको र विद्यार्थीहरू भएको चाहिँ कलेजमा यो गर्नु अहिलेको आवश्यकतामा चाहिँ ठिक होइन। तथापि जेन्युन मुद्दाहरूलाई चाहिँ सम्बन्धित प्रशासनले समाधान भने गर्नुपर्छ। किन भन्दाखेरि सबै मुद्दाहरू चाहिँ, सबै विषयहरू चाहिँ नाजायज हुँदैनन्, धेरै जस्तो जायज नै हुन्छन्। किन भन्दाखेरि म पनि एउटा विद्यार्थी राजनीति गरेको मान्छे, युवा राजनीति गरेको हुनाले मसँग त्यसको अनुभूति र अनुभव छ। त्यसमा त्यो सँगसँगै विद्यार्थी शिक्षक सङ्गठन आवश्यक छ, विश्वविद्यालयमा पनि आवश्यक छ, सबै ठाउँमा आवश्यक छ। किन भन्दाखेरि हामीले हाम्रो राष्ट्र कता गइरहेको छ भन्ने कुरा चाहिँ त्यहीँबाट चाहिँ प्रष्ट गराउन सकिन्छ। किन भन्दाखेरि अहिले हामी चाहिँ, मैले अघि नै भने, हामी छिपछिपे तरिकाले चाहिँ अध्ययन गर्छौँ, बाहिर हेडलाइनको समाचार पढ्छौँ, भित्र के छ भन्ने कुरा हामी अझै पनि पढ्दैनौँ। यो समस्या जहिलेसम्म भइरहन्छ त्यति बेलासम्म चाहिँ सबै ठाउँमा सङ्गठन आवश्यक छ। त्यसले त्यो सङ्गठन के हो भन्दाखेरि सङ्गठन हामीले के मात्रै नबुझौँ भन्दा राजनीति गर्ने थलो मात्रै होइन, त्यो चाहिँ निश्चित उद्देश्यहरू प्राप्त गर्नको निम्ति बनाइएको सचेत व्यक्तिहरूको चाहिँ समूह हो, जसले निश्चित उद्देश्य चाहिँ हासिल गर्नको निम्ति निर्माण गरिएको हुन्छ। हामीले त्यसलाई त्यसरी बुझ्न पर्ने हुन्छ। त्यसको समग्र परिभाषा बुझ्यौँ भने यसलाई चाहिँ हामीले सही तरिकाले चाहिँ बुझ्न सक्छौँ र हाम्रो जीवनमा सङ्गठनलाई आवश्यकता महसुस हामीले गर्न सक्छौँ। धन्यवाद।
धन्यवाद विपिनजीलाई। प्रश्न पनि उहाँलाई अलिक धेरै थियो। अब महेशजीमा म जान चाहन्छु, उहाँबाट एकदम छोटो र मिठो अपेक्षा।
हस्, मलाई त्यति धेरै प्रश्नहरू छैनन्। एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ र सबैभन्दा पहिले यहाँहरूले जसरी प्रश्न राख्नुभयो नि, तपाईँहरूले प्रश्न राख्ने तरिका, तपाईँको शब्द चयन, त्यो शैली होइन, त्यो एउटा भाव र अर्थको एउटा सम्मिश्रण देख्दाखेरि तपाईँहरू जत्तिकै मान्छे आज नेपालको संसदमा भइदिएको भए त्यो संसद कति गरिमामय हुन्थ्यो होला। यस्ता सांसदलाई पनि हामीले संसद बनाएर पठाएका छौँ, यस्ता नेतालाई पनि संसद बनाएर पठाएका छौँ जसलाई सभामुख भन्न आएन, 3 पटकसम्म भन्नुभयो। अब भनेको के हो अझै पनि थाहा छैन, त्यो भिडियो चाहिँ भाइरल भएको छ, यहाँहरूले देखिरहनु भएको छ।
सापकोटाजीले प्रश्न गर्नुभएको थियो, तपाईँलाई पत्याउँदै पत्याएनन् काठमाडौँको जनताले तपाईँकै संयोजकलाई, अनि हामी युवाहरूले तपाईँको पार्टीलाई किन पत्याउने भन्ने क्वेसन गर्नुभएको थियो। दक्षिण एसियाको राजनीतिक इतिहासमा, हुन त मभन्दा पनि विज्ञ लेखक समालोचक यहीँ हुनुहुन्छ, पार्टी स्थापना भएको केही हप्तामा भन्छु म, 2.5 महिनामा हामी चुनावमा गयौँ, लोकल चुनावमा। त्यसपछि राम्ररी सङ्गठन विस्तार अन्य संरचनाहरू बनाउन नपाउँदै फेरि तत्कालै हामी गयौँ कहाँ त भन्दाखेरि संसदीय निर्वाचनमा। त्यति छोटो समयमा साझा पार्टीले जुन मत ल्यायो त्यो मलाई लाग्छ दक्षिण एसियाको कुनै पनि कन्ट्रीको नयाँ पार्टीले लिएर आएको मत अन्य पार्टीको तुलनामा चाहिँ एकदमै धेरै हो। त्यो एउटा कुरा है, किनकि टोटल मतको सङ्ख्या छोटो समय छोटो तयारीमा होइन, केही चिजहरू भइरहेका अवयवहरू र भइरहेको संलग्नतालाई छोडेर पार्टीको घोषणा गर्ने बित्तिकै एउटा पार्टीलाई स्वतःस्फूर्त स्थापना भयो र यसको भविष्य राम्रो छ भनेर जनताले जुन अभिमत जाहेर गर्नुभयो, झन्डै 2.5 लाख मत बराबरको मत हामीलाई दिनुभयो। त्यसले बताउँछ कि एकदमै राम्रो खालको एउटा जनताको विश्वास हामीले आर्जन गऱ्यौँ र जनताहरू चाहिँ आशावादी हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्छ। जहाँसम्म चुनाव उहाँले हारेको कुरा छ त्यो एकदमै झिनो मतअन्तरले हार्नु भएको छ र तपाईँलाई थाहा छ होला, स्वतन्त्र अमेरिकाको पितामह अब्राहम लिङ्कन आधा दर्जन पटक हार्नु भएको थियो। चुनाव हो, हार जित हुन्छ होइन। 7 सालदेखि नेपाली काङ्ग्रेसको संस्थापक कृष्णप्रसाद भट्टराईलाई युवा नेता मदन भण्डारीले हराइदिनु भयो। त्यसपछि उहाँको धर्मपत्नी अहिलेको राष्ट्रपति विद्या भण्डारीको सेतो सारीले पनि उहाँलाई हराइदिया हो। तर कृष्णप्रसाद भट्टराईलाई हामी उच्च सम्मानका साथ नाम लिन्छौँ। हाम्रो त नेताहरू कार्ल मार्क्स होइन, माओ होइन, माफ गर्नुहोला, अलिकति वामपन्थी अध्ययन, अलिकति मार्क्सवादलाई पढेको विद्वान व्यक्ति हुनुहुन्छ। म पनि मान्छु मार्क्सवादलाई। दुईटा हुन्छ, जहिले पनि दृष्टिकोण दुईटा हुन्छ संसारमा, एउटा मार्क्सवादी दृष्टिकोण हुन्छ, अर्को भनेको गैर मार्क्सवादी। काङ्ग्रेस साझा उहाँले गैर मार्क्सवादी भन्न ठान्नुहुन्छ, तर हामी पनि सेन्टर टु लेफ्ट हौँ र हाम्रो नीतिको विषयमा, हाम्रो पोलिसीको विषयमा, हाम्रो राजनीतिक दस्तावेजको विषयमा उहाँसँग छुट्टै फोरममा हामी बसौँला र यो माहौल चाहिँ आयोजक साथीहरूले कुनै बेला मिलाउनु होला, किनकि मलाई चाहिँ विपिनजीसँग बहस गरेको चाहिँ रहर अझै पनि पुरा भएको छैन, बाँकी नै छ, थाँती नै राख्छु अर्को कार्यक्रमको लागि। र अघि एकजना मित्रले यहाँबाट सोध्नुभयो, नाम मैले टिप्न बिर्सेँ, दोष लगाउने मात्रै कि ऐना फेर्ने कि आफ्नो दाग पनि फेर्ने भन्दै हुनुहुन्थ्यो। यहाँहरूलाई मैले कडा केही सोधनी पुछनी गर्दाखेरि यहाँहरूलाई अचम्म लाग्यो होला, दोष लागे जस्तो देखिन्छ। जस्तो कि यो अब कैयन कुराहरू वैचारिक कार्यक्रम हुन्छ जहाँ चाहिँ विभिन्न किसिमको वैचारिक बहस गर्न मिल्छ, तर यो चाहिँ युवाहरूको आवाज मैले बोलिदिने हो। यदि मैले केपी शर्मा ओलीको बारेमा उहाँसँग केही सोधिनँ भने, अहिलेको सरकार नेकपाको सरकारलाई, नेकपाको पार्टीलाई मैले केही सोधिनँ भने कसले सोध्छ त? हामीले सोध्ने भनेकै, हामीले क्वेसन गर्ने भनेकै सत्ता पक्षलाई हो। र राजनीतिमा सत्ता पक्षले भनेको के हो त भन्दा सर्भिस डेलिभरी गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ नौनी नौनी काम गरिदिने, धर्म संस्कृति परम्परा सभ्यताको संरक्षण गर्नुपर्ने ठाउँमा गुठी विधेयक ल्याइदिने। काठमाडौँको पहिचान के हो? ल, गुठी विधेयकको विषयमा अन्य जिल्लाको विषयमा बहस छ, पछि कुरा गरौँला। काठमाडौँमा हिमाल छ, काठमाडौँमा ताल छ, काठमाडौँको पहिचान भनेको के हो? काठमाडौँको संस्कृति हो, काठमाडौँका मठ मन्दिर हुन्, काठमाडौँको सभ्यता हो, काठमाडौँमा बज्ने धुन हो, काठमाडौँको संस्कृति हो, संस्कार हो। त्यसलाई मेट्न पाइन्छ? चुनावमा ल्याएको मत सङ्ख्याको आधारमा आफूसँग भएको अहिलेको सत्ताको शक्तिको आडमा संस्कृतिलाई मास्न पाइन्छ? जहिले पनि यो सरकारले यदि चुनावी अङ्कगणितलाई ध्यान दिएर सांस्कृतिक ज्यामितिलाई ख्याल गर्दैन, नजरअन्दाज गर्छ, त्यसपछि ध्वस्त हुन्छ। किनकि पार्टीको संरचनाले काम गर्न दिएको छैन, अनि नौनी नौनी काम गरेपछि के हुन्छ भनेपछि यसरी नै पोखराको विषयमा, अब पोखरामा जोगाउनु पर्ने के हो? ताल हो। पोखरामा जोगाउनु पर्ने के हो? हिमाल हो। हामीले बहसको विषय के बनाएको छौँ? एकदम विद्वान मार्क्सवाद खर्लप्प खाएको विद्वान मुख्यमन्त्री हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ, उहाँसँग बसेर कुनै बेला चिया खाने रहर छ, अहिलेसम्म पुरा भएको छैन, होइन? उहाँले के भन्नुभयो? रेड लाइट एरिया भन्नुभयो। अस्ति भर्खरै फेरि एकजना लम्साल ज्यू हुनुहुन्छ, एकजना मन्त्री, प्रदेशको मन्त्री, उहाँले के भन्नुभयो? इन्जोय जोन भनिदिनु भयो। अहिले बहसका कुरा हुन्, टुरिज्म सँगसँगै सेक्स पनि इन्टर रिलेटेड हुन्छ भनेर त विज्ञहरूले, विद्वानहरूले भोलि बोल्दै हुन्छ, बजारले आफैले निर्धारण गर्ने कुरा हो। सेक्स टुरिज्मसँग टुरिज्म र सेक्सको कुरा त जोडिँदै जान्छ। अहिले मुख्यमन्त्रीले भनिदिने अनि अलिकति गलत काम भयो भनेर त्यो ठाउँको नाम लिन त्यहाँ चाहिँ हरेक होटलको अगाडि चाहिँ दुईजना प्रहरी साथीहरूलाई लगेर डन्ठा राखेर त्यहाँ सुक्खा राम गरिदिने, तहस नहस गरिदिने। त्यो नजिकै बसेको त होटल व्यवसायी भन्दा पनि घरमा भएको बच्चालाई कति ठुलो अप्ठ्यारो पऱ्यो होला।
पुलिस बस्या छ यहाँ चाहिँ अनुचित क्रियाकलाप हुन्छ भनेर धरना दिएछ भन्दाखेरि त्यहाँको बच्चाले कुन मनोवैज्ञानिक विकास हुँदाखेरि त्यो विषयमा त्यो क्षेत्रमा ऊ कति कति कस्तो किसिमको संवेदनशील भएर वा उसमा पर्ने नकारात्मक प्रभाव कति पर्यो होला, त्यो चाहिँ गर्ने। अनि केही समयपछि फेरि पपुलारिटीको के लागि के भनिदिने, इन्जोय जोन भनिदिने, रेड लाइट एरिया भनिदिने। त्यो भएको हुनाले यस्ता उटपट्याङ कुराहरूको खबरदारी चाहिँ उहाँहरू जस्तो युवा नेताले आफ्नै फोरमभित्र, आफ्नै मञ्चभित्र, आफ्नै पार्टीभित्र गरिरहनु भएको छ र अझ बढी गर्नुपर्छ र हामीसँग पनि, हामी पनि तपाईँलाई साथ दिन्छौँ भनेर म चाहिँ वचनबद्धता व्यक्त गर्न चाहन्छु। अब अर्को चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न, एउटा लिखित रूपमा आएको प्रश्न मलाई आजको सहजकर्ताज्यूले यहाँ मलाई जिम्मेवारी दिनुभएको छ। जस्तो कि उहाँको र मेरो कुरा चाहिँ अलिकति फरक रह्यो, मैले उहाँको ठ्याक्कै अपोजिट कुरा गर्छु। कुनै पनि क्याम्पसमा, कुनै पनि स्कुलमा यो विद्यार्थी सङ्गठन भन्ने काम छैन। विद्यार्थी सङ्गठनको काम भने के हो? विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितको लागि बनाउने होइन। विद्यार्थी सङ्गठनले सोभ्यूले क्याम्पसको कम्पाउन्ड बनाउने हो, सोभ्यूले टिचरहरू नियुक्त गर्ने हो, सोभ्यूले रुटिन बनाउने हो, सोभ्यूले इक्जाम लिने हो। त्यो के काम? शिक्षा मन्त्रालयको काम के हो त? जिल्ला शिक्षा अधिकारीको काम के हो? शिक्षा मन्त्रालयको काम के हो? देश सङ्घीयतामा गएको छ। सङ्घीय सरकारले नसकेर प्रादेशिक सरकारहरू र जिल्ला नगर हुँदै जिल्लालाई समन्वयकारी भूमिका खेलेर सङ्घीयता चाहिँ लागू गर्ने, गणतन्त्रको वकालत गर्ने, सङ्घीय व्यवस्थाको लागि लड्ने, अनि त्यसपछि कलेजको डेभलपमेन्टको लागि र विद्यार्थीको व्यक्तित्व र नेतृत्व विकासको लागि स्वतन्त्र विद्यार्थी युनियन चाहिन्छ भनेर भन्न मिल्छ? कुनै बेला चाहिन्थ्यो, जसले सोमनाथ अधिकारी प्यासीहरूलाई जन्मायो, जसले रविन्द्र अधिकारीलाई जन्मायो, जसले थुप्रै अन्य नेताहरूलाई जन्मायो, अब काम छैन। त्यसलाई के गर्नुपर्छ त? हामीले प्रष्ट भनेका छौँ, कुनै पनि शिक्षालयमा विद्यार्थीको सङ्गठन हुनु हुँदैन। आज सरकारले डेलिभरी किन दिन सकेका छैन? राजन भट्टराई, पोखरासँग पनि उहाँको नाता छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, म उहाँलाई धेरै फलो गर्छु। उहाँले प्रष्ट रूपमा लेख्नुभएको छ, सरकारले डेलिभरी गर्न सकेन। परराष्ट्र सल्लाहकार उहाँले के भन्नुभयो? सरकारले डेलिभरी गर्न सकेन भनेर सरकारको प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारले भन्नुभएको छ। योभन्दा दुःखद कुरा के होला? 5 वर्षको लागि 2/3 बहुमत छ, उहाँहरूको सत्ता छ, उहाँहरूको बहुमत छ, तर के भन्नुभएको छ? सरकारले डेलिभरी गर्न सकेन भनेर भन्नुभएको छ। अनि डेलिभरी गर्न नसकेपछि कारण के हो खोज्नु पर्दैन, सोध्नु पर्दैन। हो, कारण भनेको के हो त भन्दाखेरि केपी शर्मा ओलीले भनेको कुरो मन्त्रीले मान्दैन, किनकि त्यो मन्त्री अर्को प्यानलको छ। त्यो मन्त्रीले भनेको मान्छे भनेको कुरो सचिवले मान्दैन, उपसचिवले मान्दैन, कर्मचारीले मान्दैन, किन भन्दाखेरि त्यो कर्मचारी अर्को प्यानलको छ। उहाँहरूले हिजो सत्ता परिवर्तनको लागि व्यवस्था नयाँ ल्याउनको निम्ति विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठन त बनाउनु भयो, तर अहिले त्यही विद्यार्थी सङ्गठन, त्यही युवा सङ्घ, त्यही चाहिँ कर्मचारीहरूको सङ्गठन चाहिँ उहाँहरूलाई सर्भिस डेलिभरी गर्नमा घाँडो भएको छ। अब कहिले चेत्ने? अहिले हो नि त चेत्ने। अहिले त माइन्युट गरेपछि त हुन्छ नि। उटपट्याङ उटपट्याङ विधेयकहरू ल्याउनुभन्दा त यस्ता कुराहरू डिजल्भ गर्ने नि। अब हाम्रो प्रशासन मन्त्रीले भनिसक्नु भएको छ, साइकल मन्त्री पनि भनिन्छ, उहाँको पनि अलिअलि विवादहरू आयो, तर त्यो मिडिया पनि कहिले कैयन कुरामा पूर्वाग्रही छ होइन। साइकल मन्त्रीज्यूले प्रष्ट भनिसक्नु भएको छ, तर उहाँले भनेको पनि त कर्मचारीले टेर्दैनन्। अनि त्यो कुरालाई गभर्मेन्टले सम्बोधन गर्नु पर्दैन, किन भन्दाखेरि पार्टी ठुलो हुँदैमा, बहुमत हुँदैमा, लोकतन्त्र आउँदैमा, गणतन्त्र आउँदैमा हुँदो रहेनछ। संरचनामा मिस्टेक छ, नीतिमा मिस्टेक छ, त्यसलाई सुधार्ने भनेको के हो? अहिले हो। अहिले सुधारिँदैन भने हेर्दै जानुहोस्, तपाईँ हामीले एकदमै नमन गर्ने, म त माओ मार्क्सको नामभन्दा बरु गान्धीको, अरू थुप्रै शान्तिवादी हाम्रै गौतम बुद्धको नाम लिन्छु। महात्मा गान्धीलाई जसरी नेल्सन मण्डेलालाई चिनिन्छ, साउथ एसियामा महात्मा गान्धीलाई लिन्छ हो। महात्मा गान्धीको नाममा काङ्ग्रेस अहिले 50 वर्षभन्दा बढी समय राज गर्यो। जवाहरलाल नेहरूको छोरी इन्दिरा गान्धी हुनुहुन्छ। इन्दिरा गान्धीलाई एडप्ट गरेको कसले त भन्दा महात्मा गान्धीले। उहाँ खास नेहरू हो र उहाँले बिहा गर्नुभएको छ खान नामको आफ्नो प्रेमीसँग बिहा गर्नुभएको छ। उहाँ वास्तवमा भन्ने हो भने अहिलेको सोनिया गान्धी भनेको मुसलमानको बुहारी हो, तर गान्धी परिवारको नाममा, गान्धीको नाममा काङ्ग्रेस अहिले के गर्यो? 50 वर्ष राज गर्यो। र महात्मा गान्धी
महेशजी, प्रश्नैप्रति केन्द्रित भइदिनु होला है।
भन्ने बित्तिकै हामीले हाम्रो शिर निहुरन्छ र त्यो बेला पनि निहुरन्थ्यो, तर त्यो महात्मा गान्धीलाई मार्ने व्यक्ति भनेको को हो त भन्दाखेरि नाथुराम गोडसे हो। संसारका कुनै पनि इतिहासका वेत्ताहरूले, राजनीतिका विश्लेषकहरूले कहिल्यै पनि यो किसिमको घोषणा गर्न सकेनन्, अनुमान गर्न सकेनन् कि नाथुराम गोडसे आबद्ध भएको पार्टीले 2/3 सरकार दुई दुईचोटि लिएर आउँछ भनेर कसैले पनि अनुमान गर्न सकेनन्। आज त्यही नाथुराम गोडसेको पार्टीको नरेन्द्र मोदी प्रधानमन्त्रीको रूपमा दोबारा आइसक्नुभएको छ, दोषे दोबारा भनेर उहाँले बोलिसक्नुभएको छ। यो कारण के भएर हो?
भाजपालाई अतिवादी भनिन्छ, अतिवादीको प्रवेश कसरी हुन्छ? भाजपाको इतिहास त्यस्तो छ, तर समाजले, जनताले माहौल यस्तो क्रिएट गर्यो कि उसकै नेतृत्वमा दुई दुईचोटि सरकार आउनुपर्ने स्थिति भयो। किन भन्दाखेरि यो भनेको भाजपाले गर्ला नगर्ला, गरिराखेको छ, राम्रो गरिराखेको छ, के गरिराखेको छ भन्ने कुराको छुट्टै विश्लेषण छ। तर यो भनेको के हो त भन्दा काङ्ग्रेस आई खतम हुनुको फाइदा भाजपाले ल्यायो। र म दुवैजना युवा मित्रहरू मार्फत प्रिय काङ्ग्रेस पार्टी र प्रिय नेकपा पार्टीका महानुभावहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको गलत कामको, तपाईँहरूको अदूरदर्शिताको फाइदा साझा पार्टीले लिन नपरोस्, हाम्रो बहुमतको सरकार नआओस्, हामी मन्त्री बन्न नपरोस्, तपाईँहरू सुध्रिदिनुहोस् र म पार्टीको, तपाईँहरूकै पार्टीको सदस्यता भएर तपाईँहरूकै सिपाही हुन चाहिँ म तयार हुन्छु। यी कुराहरूमा चाहिँ ख्याल गर्नुहोला र अन्य कुराहरू चाहिँ अब इन्फर्मल्ली हामी सामाजिक सञ्जालमा पनि भेटौँ होइन, त्यो बेला चाहिँ भेटेर हामी कुराकानी गर्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद महेशजी। छोटोमा आफ्नो प्रश्न, आफूलाई मात्रै सोधिएका प्रश्नको जवाफ दिनुहोला नम्रताजी।
धन्यवाद भाइ। भाइको प्रश्नको म आन्सर दिन्छु। धामी झाँक्रीले लागेको सञ्जालमा हेरेँ अनि त्यसपछि महिलाले महिलालाई नै किन यो दमन गरिराखेको छन् भन्ने कुरा हो। अनि यसमा मैले के भन्छु भने यो धामी झाँक्री जुन प्रस्ताव छ त्यो कानुनले नै बन्द गरिसकेको कुरा हो, होइन? कानुनले बन्द गरेकोले कोहीले ममा शक्ति चढ्यो अथवा म माता हुँ भनेर एउटा महिलालाई निरीह कुटपिट गरिन्जेलको जुन भिडियो खिचिन्जेल त त्यो भाइ अथवा त्यो बहिनी कसले राख्नुभयो त्यो मैले चाहिँ हेरेको छैन, होइन? नहेरे पनि यस्ता कुराहरू धेरैचोटि आइराखेको छन्। त्यो हेरिन्जेलमा बरु त्यो उहाँहरूलाई छुट्याएर त्यहीँ किन सम्झाउन सक्नु भएन? त्यो नेगेटिभ म्यासेज दिने भिडियोहरू राख्नुभन्दा त त्यसलाई सम्झाएर बुझाएर के गर्न सकिन्थ्यो भन्ने त्यो पहल किन भएन? ठ्याक्कै हिजो यहाँ मुख्यमन्त्रीजीले भन्नुभएको थियो नि, हाम्रो अहिले सोसाइटी केमा छ भन्दाखेरि पोजिटिभ कुराहरूमा भन्दा नेगेटिभ कुराहरूमा हामी अगाडि बढिरहेका छौँ भन्ने छ। त्यसलाई पोजिटिभ पोजिटिभ कुराहरूलाई हामी सेयर गरौँ न, त्यसतिर हाम्रो ध्यान जाओस् न, किन हामी नेगेटिभ पछाडि जाने? नेगेटिभ कुराहरूलाई त हामीले डिस्क्रिज गर्दै जानुपर्छ। अब हिन्दू धर्म संस्कारलाई अब हुनसक्छ कतिले अहिले चाहिँ क्रिस्चियनिटीको होइन बाहुल्यता बढाउँदै गएको बेलामा हिन्दू धर्मलाई अब त्यसलाई नेगेटिभ प्रभाव पारेर अब त्यसलाई डोमिनलाइज गर्नलाई पनि त्यो सेयर गरेको हुनसक्छ। अनि भने यस्ता धेरै धेरै कुराहरू हुन्छन्। त्यही भएर म यो के मात्रै भन्न चाहेँ भने यो चाहिँ कानुनले निषेध गरेका कुराहरूलाई हामीले प्रश्रय दिनुभन्दा त्यसलाई हामी जुन ठाउँमा हो त्यही ठाउँमा सल्टाउन सक्यौँ भने राम्रो, होइन? महिलाले महिलालाई नै दमन गरेको भन्ने कुरामा चाहिँ यहाँ चाहिँ मलाई अलिकति यो चाहिँ त्यति राम्रो लागेन। किनभने त्यो धामी झाँक्री महिला नभएर पुरुष पनि हुन सक्नुहुन्थ्यो, महिलाले महिलालाई त्यही मात्रैमा होइन बरु अरू कुराहरूमा पनि त्यसलाई त्यो गर्न सकिन्छ। यो सबैमा के छ भन्दाखेरि एउटा चेतनाको स्तर छ नि, चेतनाको स्तरको कमीले पनि यो कुराहरू भइराखेका छन् र महिलाले महिलालाई नै दमन गरेका छन् भन्ने कुराहरू चाहिँ चेतना नभएर नै आएको हो जस्तो चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद। अनि एउटा बहिनीले मलाई सोध्नु भएको थियो, बहिनीलाई धन्यवाद छ प्रश्नको लागि, महिलालाई राजनीतिमा आउनलाई के गरेर इन्करेज गर्नुभएको छ भनेर। राजनीति भनेको एउटा विचार हो र राजनीति जहिले पनि के छ त परिवर्तनशील छ। राजनीतिले जहिले पनि समाजमा एउटा सकारात्मक भाइब्रेसन ल्याउँछ र समाजलाई चाहिँ सकारात्मक दिशातिर लैजान्छ। र त्यो परिवर्तन आइसकेपछि जब राजनीतिमा एउटा राजनीतिले परिवर्तन ल्याउँछ र जो सत्तामा पुग्नुहुन्छ उहाँहरूले समाजमा होइन एउटा आफ्नो शक्ति लाद्न खोज्नुभयो अथवा समाज जडता बन्दै गयो भने फेरि त्यसले के गर्छ त सोसाइटीले फेरि नयाँ नेतृत्व होइन नयाँ नेतृत्वतिर सोसाइटी बढ्छ। र मैले अब महिलाहरूलाई कसरी इन्करेज गरिराखेको छु भन्दाखेरि म आफै पनि एउटा होइन लिडरसिपमा लागिराखेको र मैले राजनीति भनेको एउटा विचार हो भन्ने जब बुझेँ, राजनीति एउटा चेतना हो, चेतना नभइकन केही पनि सोसाइटीलाई चेन्ज गर्न सकिँदैन। त्यही भएर मैले आफूले आफ्नो तर्फबाट ट्रेनिङहरू पनि सञ्चालन गर्छु, विभिन्न ठाउँमा गएर महिलाहरूका क्याम्पेनिङ गरिरहेको हुन्छु अनि त्यसबाट उहाँहरूलाई के छ त एउटा सकारात्मक ऊर्जा जान्छ। अर्को कुरा मलाई केसम्म लाग्छ भने महिला जहिले पनि आर्थिक रूपमा सबल हुनुपर्छ है भन्ने चाहिँ मेरो सोच जहिले पनि त्यो रहेको हुन्छ। जबसम्म महिलाहरू सबल हुँदैनन् आर्थिक रूपमा तबसम्म महिलाहरूले थिचोमिचो नै हुन्छ। घरमा पनि एउटा महिलाले यदि बाहिर गएर कमाएर ल्याउँछिन् उनीसित अर्थ छ भने पनि त्यो महिलाको रेस्पेक्ट हुन्छ र घरमै बसेर काम गर्छिन् भने त्यो महिलालाई हेर्ने दृष्टिकोण फरक हुन्छ। उनले त केही पनि गर्दैनन्, दिउँसभरि घरै बस्छिन्, त्यो सोसाइटीले त्यसरी हेरिराखेको हुन्छ। त्यही भएर जहिले पनि महिलालाई अगाडि बढ्नको लागि उसित आर्थिक पाटो जोडिएको हुन्छ र आर्थिक पाटो जोडिनु भनेको नै तपाईँहरूले आफ्नो ठाउँबाट जे गर्दाखेरि तपाईँहरू आफ्नो ओनरसिप होइन, जे कुरामा पनि तपाईँको आफ्नो ओनरसिप हुनु पर्यो क्या। घरको प्रपर्टीमा होस्, बाहिरी सोसाइटीमा होस्, यो चाहिँ कसको भन्दाखेरि अब मेरो भन्ने हक ल्याउनु भयो भने मात्रै अनि त्यो के हुन्छ त, सोसाइटीले तपाईँलाई मूल्य गर्छ। र मैले यस्ता कुराहरू चाहिँ सबै सोसाइटीमा अब स्पेसल्ली अब ग्रामीण क्षेत्रमा जहाँ चेतनाको स्तर अलिक कम छ त्यो ठाउँमा गएर आफूले आफ्नो तवरबाट पनि ट्रेनिङहरू चलाइरहेको हुन्छु र उहाँहरूलाई अगाडि ल्याइरहेको हुन्छु। म आफै उद्योगी महिला हो, मेरो एउटा चिया होइन फ्याक्ट्री छ, फर्म छ र त्यहाँ काम गर्ने एउटा मजदुरलाई अहिलेको स्थानीय निर्वाचनमा मैले वडाको सदस्यसम्म बनाउन सकेँ। त्यो गर्नु भने त्यस्तै त्यस्ता कामहरू चाहिँ मैले गरिराखेर इम्पावरमेन्ट गरिराखेको छु र उहाँहरूलाई राजनीतिमा आउनलाई पनि मैले त्यसरी बिस्तारै आफ्नो भूमिका निर्वाह गरिराखेको छु। यो बहिनीको क्वेसनको एन्सर मैले दिएँ। र अब धेरै कुराहरू आइरहँदा धेरै कुराहरूमा पार्टी जोडिएको हुन्छ र हामी हाम्रो तर्फबाट नेपाली कङ्ग्रेसमा जो जति हामी महिलाहरू छौँ उहाँहरूले सधैँ महिला हुनुकै नाताले महिलाहरूको हक हितको लागि प्रत्येकचोटि आवाज उठाएकै छौँ। निर्मला पन्तको बलात्कारपछिको हत्या, त्यसमा पनि हाम्रो पार्टीले होइन महिला सङ्घहरूले त्यसको चाहिँ विरोधमा आवाज उठाएकै थियो। विभिन्न जब जब महिलाहरूलाई अपशब्दहरू भनेको हुन्छ त्यति बेला हाम्रो पार्टी नेपाली कङ्ग्रेस त्यसमा चाहिँ खरो रूपले उत्रिएकै छ। यति नै भने। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद।
मैले एकै मिनट टाइम लिएँ, सरी, मिसअन्डरस्ट्यान्डिङ नहोस् मात्रै भनेर मैले यहाँहरूको बिचमा लिएको कुरा के हो भने, अहिले विधेयकको कुरा जुन कुरा उठिरहेको छ, मैले आलोचनात्मक तरिकाले भनेको होइन, त्यो भित्र भएको राम्रो चिज तपाईँले पढिदिनुहोस् मात्रै भन्न लागेको हो। यो विधेयक, गुठे विधेयक जुन कुरा आइरहेको छ, गुठीको नाउँमा देशमा धेरै ठाउँमा ज्यादती छ। यो धर्म संस्कृतिलाई राम्रो तरिकाले संरक्षण गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टी र हाम्रो सरकार यसमा सचेत छ। यसको नाममा धेरै राजनीति भएको छ। त्यसकारण सबै महानुभावलाई म के अनुरोध गर्छु भने, यो साँच्चैकै रूपमा गुठी विधेयक जनताको पक्षमा छ, धर्म संस्कृतिको पक्षमा छ, त्यो कुरा तपाईँहरूले बुझिदिनु होला। र अर्को कुरा, मेरो अपेक्षा, म युवाहरू यत्रो युवाहरू भएको हुनाले मेरो मात्रै अपेक्षा, मेरो पार्टीको अपेक्षा, मेरो सङ्गठनको अपेक्षा के छ भने, सबै साथीहरू आजबाट तपाईँहरू निक्लँदै हुनुहुन्छ, आयोजकलाई धन्यवाद छ।
हस् हस् हस्,
अब पोजिटिभ कुरा मात्रै लिएर अगाडि बढौँ, पोजिटिभ चाहिँ भाइब्रेसन बढाउने तरिकाले समाजलाई पोजिटिभ तरिकाबाट अगाडि लैजाउँ। जब नेगेटिभ समाजलाई नेगेटिभ तरिकाले लैन्छ तब यो मुलुकको, यो राष्ट्रको हाम्रो उन्नति हुँदैन। धन्यवाद।
धन्यवाद। चारैजना प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद र प्रश्न गर्ने युवा साथीहरू र प्रश्न कोरेर पनि पठाउनु भयो हामीलाई, त्यो इच्छा शक्तिको लागि सबै युवा सहभागी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। जोन लुइस भन्ने एकजना विश्वविख्यात व्यक्तिले भन्नुभएको छ, तिमी जीवनको एक अवस्थामा मात्र आफूलाई युवा अनुभव गर्न पाउँछौ, यदि त्यो अवस्थालाई चिनेर काम गर्छौ भने जीवनभर त्यो नै काफी छ भनेर उहाँले भन्नुभएको रहेछ। र सम्पूर्ण युवाहरूले आफ्नो युवा अवस्थालाई सही ढङ्गले उपभोग गर्नुभयो भने हाम्रो देशलाई समृद्ध बनाउन, हामी आफूलाई समृद्ध बनाउन, हाम्रो समाजलाई समृद्ध बनाउन हामी काफी छौँ भन्दै चारैजना प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मोडरेटर बलराम तिमिल्सिना यो कार्यक्रमलाई यहीँनिर बिट मार्छु। धन्यवाद।